हेलो नमस्ते सबैजना, आराम कुशल हुनुहुन्छ होला। आज म किप लेभल 4 अन्तर्गतको च्याप्टर 8 लिएर उपस्थित भइसकेको छु र तपाईहरु भर्खरै पनि धेरैजनाले चाहिँ एकदमै राम्रो उत्कृष्ट अङ्क लिएर चाहिँ किप लेभल 4 उत्तीर्ण गरिसक्नु भएको छ र किप लेभल 5 मा चाहिँ अब उहाँहरू चाहिँ के भन्दाखेरि सिन्छङको लागि आवेदनको लागि चाहिँ एकदमै प्रक्रियामा हुनुहुन्छ। उहाँहरू सबैजनालाई शुभकामना र बधाई पनि। र मेरो च्यानल, यस च्यानलमा चाहिँ च्याप्टर लेभल 5 को सम्पूर्ण च्याप्टरहरू चाहिँ अगाडि नै अपलोड गरिसकेको पनि सहर्ष जानकारी गराउँदै, यदि तपाईहरुलाई आवश्यक परेको खण्डमा है सबै किसिमको जानकारीहरू चाहिँ त्यस च्यानलबाट चाहिँ लिन सक्नुहुनेछ भनेर चाहिँ तपाईहरुलाई सूचना दिन चाहन्छु। र आजको च्याप्टर रहेको छ सूचना नै है। सूचना, समाजमा चाहिँ सूचना भन्ने छङ्बो वा सावे, यो वाले चाहिँ करण व्यापकता भन्ने कुरालाई चाहिँ उजागर गराउँछ है। छङ्बोवा भने चाहिँ सूचनाकरण, सूचनालाई चाहिँ व्यापक बनाउने कुरा या त जानकारीलाई चाहिँ एकदमै धेरै व्यापक बनाउने करण। सावे भनेको चाहिँ समाज है, समाजमा चाहिँ सूचनाको चाहिँ कस्तो खालको प्रभावहरू चाहिँ हुन्छ भन्ने कुरा चाहिँ आज हामी अध्ययन गर्छौँ। र तपाईँ यदि यस च्यानलमा फेरि बिल्कुलै नयाँ हुनुहुन्छ भने चाहिँ अवश्य पनि सब्सक्राइब गरिदिनु होला र तपाईहरुको आफ्नो साथी सहपाठीहरूलाई पनि सब्सक्राइब गरिदिनु हुन चाहिँ अनुरोध गर्दछु। र पछिल्लो समयमा अलिअलि है यो अहिले जस्तो लेभल 4 पास गरिसकेपछि अहिले 5 मा जसरी जम्प गर्नुभएको छ, अलिकति केही हदसम्म चाहिँ च्यानलमा मान्छेहरू, तपाईहरु नयाँ मान्छेहरू आउने क्रम चाहिँ बढ्दछ। र लेभल 5 मा जसरी तपाईहरुले साथ दिनुभयो, यो 4 मा पनि त्यसरी साथ दिनुहुन्छ नयाँ विद्यार्थी यहाँहरूले भन्ने चाहिँ एकदमै धेरै आशा अपेक्षाहरू राखेको छु। र यो च्याप्टर 8 मा छ अहुई भनेको चाहिँ शब्दावली, त्यसमा चाहिँ के छ भन्दा इन्टरनेट वा स्मार्टफोनहरू हानुन इल भनेको चाहिँ इन्टरनेट अथवा चाहिँ के भन्दा स्मार्टफोन, तपाईहरुको हात हातमा छ स्मार्टफोन, यसको बारेमा धेरै मैले इलाबोरेट गर्नै पर्दैन हैन। स्मार्टफोनद्वारा चाहिँ गर्न सकिने कामहरू के के हो। मुनपबमा छ, मुनपब भनेको व्याकरण। मेरो चाहिँ कस्तो छ भने लेभल 5 को पनि सुरुमा चाहिँ अलिकति ढिलो तरिकाले गएँ, अनि पछाडि चाहिँ अलिकति यो ढिलो भयो कि भनेर च्याप्टर लगभग 35 देखि चाहिँ अलिकति फास्ट गएको छु। अनि त्यो स्टाइलमा चाहिँ अहिले 4 मा आउँदाखेरि तपाईँहरूलाई अलिकति छिटो लाग्न सक्छ। मैले चाहिँ अब 4 या त 3 देखि अगाडि जानु पर्थ्यो, तर 5 देखि यता आउँदाखेरि अलिकति छिटो हुन सक्छ। कमेन्ट गर्नुहोला कस्तो खालको चाहिँ गर्यो भने बेटर हुन्छ भनेर। हुन त अब लेभल 4, लेभल 3, लेभल 5 हरू चाहिँ अध्यापन गर्न पाइने च्यानलहरू चाहिँ एकदमै प्रशस्त छ है। प्रशस्तमा पनि तपाईँहरू यदि यस च्यानलमा आइदिनु भएको छ भने चाहिँ सुरुदेखि हेरिदिनु भएको छ भने चाहिँ तपाईँहरूले आफ्नो कमेन्ट, राय, सुझाव चाहिँ अवश्य पनि राखिदिनु होला। मुनपबमा चाहिँ व्याकरणमा थोङ्सा ह्यङयोङसा, थोङ्सा भनेको चाहिँ भर्ब क्रिया, ह्यङयोङसा भनेको चाहिँ विशेषण एडजेक्टिभ होइन। नुन्दा मेन्सयो भनेर सोध्ने। नुन्दा मेन्सयो चाहिँ अब कस्तोमा लाग्छ भन्दा पहिले कसैबाट चाहिँ सुनेको कुरालाई चाहिँ फेरि सोध्ने पक्का गर्नको लागि है। जस्तो फलानुले त बिहे गर्यो रे भनेर चाहिँ सुन्यो, अनि उसलाई नै भेटेपछि तिमीले त बिहे गर्यौ रे नि हो भनेर त्यस्तो सोध्ने क्वेसनहरू हुन्छ। त्यस्तो अवस्थामा चाहिँ थोङ्सा र ह्याङयोङसा दुइटैमा चाहिँ नुन्दा मेन्सयोको चाहिँ प्रयोग हुन्छ। अनि अर्को चाहिँ थोङ्सामा मात्रै प्रयोग हुने चाहिँ उल्क्यम होइन, अनि थोङ्सा फेरि उल्क्यम, यो क्यम क्यम दुईटा आउँछ। त्यो चाहिँ यो एकै पटकमा एउटै ठाउँमा जाँदा या त एकै पटकमा चाहिँ के भन्छ दुईवटा उद्देश्यहरू चाहिँ पुरा गर्नु। जस्तो म चाहिँ कोरियाबाट काम गरेर होइन, कोरियाबाट चाहिँ नेपाल पनि गएँ, अनि त्यसै बेलामा चाहिँ के गरेँ भन्दाखेरि बिहे पनि गरेँ। नेपाल गएको चाहिँ एउटा उद्देश्य भयो, तर बिहे पनि गरे भयो त्यो हो। त्यसरी चाहिँ एकै पटकमा दुईटा चिजहरू गर्ने त्यस्तो त्यस्तो अवस्थामा चाहिँ यो क्यमको चाहिँ प्रयोग हुन्छ। यसलाई चाहिँ अब जस्तो सरहरू पछि या त व्यक्ति पछि चाहिँ यसको वर्णन गर्ने तरिका या त वाक्यमा प्रयोजन गर्ने तरिका चाहिँ फरक हुनसक्छ। यो गर्दै त्यो पनि गरे भन्दा पनि भयो है, यो गर्ने क्रममा त्यसरी अब तपाईँलाई कसरी सजिलो हुन्छ त्यसरी, जे होस् दुईटा काम चाहिँ एकैसाथ हुनु पर्यो। अनि वालदोङ क्रियाकलापहरूमा चाहिँ के छ भन्दा इन्टरनेट ग्वासुमा त फोन सायोङे मुन्जेजम मालागी भनेको छ। मुन्जेजम भनेको चाहिँ के हो त भन्दाखेरि यसको चाहिँ असरहरू, नराम्रो पक्षहरू है, समस्याका पक्षहरू, समस्याको कुराहरू। इन्टरनेट अथवा चाहिँ स्मार्टफोनको चाहिँ प्रयोगको चाहिँ के हो भन्छ असरहरूको बारेमा चाहिँ के भन्छ, समस्याहरूको बारेमा चाहिँ कुराकानी गरे एउटा। अर्को चाहिँ इन्टरनेट ग्वासुमा त फोन छुन्दोक मुन्जेवा येबाङ फाङआन सुगी। इन्टरनेट अथवा ग्वाले चाहिँ र वा सँग अथवा भन्ने अर्थ दिन्छ। तपाईहरुलाई यो बुझाइराख्नै परेन, मलाई भन्दा राम्ररी तपाईहरुलाई त्यो विषयमा थाहा छ। स्मार्टफोन तपाईहरुको हात हातमा छ, अघि नै पनि मैले उल्लेख गरिसकेँ। छुङदोक भनेको चाहिँ लत हो है, लत कुनै पनि कुराको एडिक्टेड हुनलाई चाहिँ छुङदोक भन्छ। अनि मुन्जे भनेको समस्या, वाले चाहिँ र अथवा भन्ने नै जनाउँछ। अनि येबाङ फाङआन भनेको चाहिँ, येबाङ भनेको चाहिँ रोकथाम, रोकथामको फाङआन भनेको चाहिँ तौर तरिका, विधि, मेथड हैन को बारेमा चाहिँ लेखाइ है। इन्टरनेट अथवा चाहिँ स्मार्टफोनको चाहिँ लतको चाहिँ समस्या अथवा चाहिँ त्यसलाई चाहिँ रोकथाम गर्नको लागि चाहिँ कस्तो खालको विधिहरू अपनाइन्छ त्यसको बारेमा चाहिँ लेखाइ। अनि मुनुवा वा छङ्बो भनेको चाहिँ संस्कृति अथवा चाहिँ सूचना जानकारीमा चाहिँ के छ भन्दा स्मार्टफोनको एप्लिकेसन भनेको चाहिँ एप्लिकेसन, मोबाइल एप्लिकेसनहरूको बारेमा तपाईँहरूलाई थाहै छ। एप्लिकेसन भनेको त्यहीहरू हो हैन, स्मार्टफोन र चाहिँ एप्लिकेसन। अब एप्लिकेसनहरूमा यहाँनिर दुनियाँ देखाइरहेछ, अब यहाँनिर कफी देखाइरहेछ, सबै सबै देखाइरहेछ नि, पानीहरूको बारेमा जानकारी सबै दिन्छ नि त हैन, के पो दिँदैन यहाँनिर, सबै दिन्छ हैन। म्युजिकदेखि लिएर क्यालेन्डर, डेटहरू, चिठी, इमेल, इन्टरनेटहरू सबै सबै सबैको चाहिँ जानकारी। अब खेइन छङ्बो इम्ल्यक भनेको छ, यो इम्ल्यक अब व्यक्तिगत जानकारीको चाहिँ या त व्यक्तिगत सूचना जानकारीको चाहिँ यो के भन्छ, इम्ल्यक भनेको चाहिँ इन्टर गर्नु। अब आइडी, तपाईँहरू फेसबुक आइडी हालिहाल्नुहुन्छ। फिमेल बनाऊ भनेको चाहिँ के हो त भन्दाखेरि पासवर्ड हो। इरुम भनेको नाम होइन, सङ्ब्यल भनेको अब छोरा मान्छे हो कि छोरी मान्छे हो होइन। अनि के भन्छ मेल सुसिन योबु भनेको छ होइन। अनि इभेन्ट सोसिक भनेको छ, इभेन्टहरू नै भइगयो। यो हरेक दिन अब प्राप्त हुने जानकारीहरू होइन। सुसिन यबु भनेको चाहिँ अब आफूले प्राप्त गर्ने त्यो जानकारीहरू, इभेन्ट र सोसिकको बारेमा थाहा भइहाल्यो तपाईँलाई। ख्वाङ्गो भनेको चाहिँ के हो त भन्दा विज्ञापनहरू होइन। विज्ञापनहरू चाहिँ सधैँभरि अब योहरू खासै त्यसरी परेन, यो त्यति धेरै महत्त्वपूर्ण छैन। पछाडि पछाडि जाउँ। यहाँनिर जस्तो इन्स्टाग्राम छ, फेसबुक है, यिनीहरूलाई चाहिँ कोरियनहरूले चाहिँ एसएनएस भन्छ है। एसएनएस भनेको सोसियल नेटवर्क सर्भिसहरूमा चाहिँ योहरू, यो लाइन भयो, युट्युबहरू, नेबर टक होइन, यिनीहरू चाहिँ एकदमै धेरै कोरियनहरूले चाहिँ प्रयोग गर्छ, हामी पनि प्रयोग गर्छौँ। अब यसमा छ, यहाँनिर हेरौँ, यसमा चाहिँ एकजना छोरी मान्छे चाहिँ के गर्दैछ भन्दाखेरि अब त्यहाँ हाँसिरहेको छ है, सायद कसैसँग फोनमा बोलेको होला। अनि यहाँनिर एकजना मान्छेले चाहिँ के गरिरहेछ भनेको कम्प्युटर चाहिँ यहाँनिर कम्प्युटरमा अगाडि बसेर चाहिँ के गरिरहेछ भनेको कम्प्युटरै भइहाल्यो, ल्यापटपको अगाडि चाहिँ पढिरहेछ। खोङहाक भनेको चाहिँ इन्जिनियरिङ होइन, इन्जिनियरिङको चाहिँ अब सैद्धान्तिक एउटा के भन्छ त्यो लेक्चर चाहिँ छोरी मान्छेले त्यहाँनिर लेक्चरले चाहिँ एउटा भिडियो बनाएर चाहिँ प्रस्तुत गरिराखेको छ। अनि छोरा मान्छेले चाहिँ यहाँ के गरिरहेछ भन्दाखेरि अध्ययन गरिरहेछ। जसरी मैले अहिले यहाँनिर बनाइरहेको छु त्यो बनाएको जस्तै चाहिँ के गरेको छ भन्दाखेरि अब तपाईँहरूले हेर्दै हुनुहुन्छ, मैले बनाइसकेर तपाईँहरू हेर्दै हुनुहुन्छ हो, त्यही प्रक्रियामा चाहिँ यहाँनिर पढ्ने क्रममा छ। अब यी सारामधुरुन इन्टरनेट ग्वासुमाथु फोनहरू मोसुल हेयो भनेछ। यो मान्छेहरूले चाहिँ इन्टरनेट अथवा चाहिँ स्मार्टफोनहरूबाट चाहिँ के के गरिरहेको छ भनेको छ। एकजनाले अब भिडियो कलमा चाहिँ बोलिरहेछ केटा र केटी होइन। यो केटी चाहिँ केटीको हातहरू यहाँ ट्याक्कै यो केटाकै उमा देखिरहेछ नि। अनि यो केटाले चाहिँ के गरिरहेछ भन्दा पढिरहेछ।
अनि 여러분은 어떤 때 हैन 주로 인터넷과 스마트폰을 사용해요 भनेको चाहिँ तपाईहरु चाहिँ अब कस्तो अवस्थामा चाहिँ इन्टरनेट अथवा चाहिँ स्मार्टफोनहरुको चाहिँ प्रयोग गर्नुहुन्छ भन्दा हामी त ड्युटी सकेर लगत्तै स्मार्टफोन त पक्रिहाल्ने हो हैन। राति टोयलेट आउँदा पनि स्मार्टफोन पक्रिने हो, टोयलेट जाँदा पनि पक्रिने हो हैन, कुनै त्यो उ नै छैन। कि तपाईहरु चाहिँ कस्तो तरिकाले चाहिँ अब यसको चाहिँ प्रयोग गर्नुभएको छ जानकारी गराउनु होला। अहुी, अब अहुीमा के के छ भन्दा एक नम्बरमा 여러분은 어디에서 정보를 얻어요? 여러분이 자주 사용하는 것에 हैन 대해 이야기해 보세요 भनेको छ। 여러분हरू यहाँहरू चाहिँ कहाँबाट चाहिँ जानकारी सूचनाहरू चाहिँ प्राप्त गर्नुहुन्छ, कस्तो ठाउँहरूबाट हैन। पहिले पहिले रेडियो थियो, पत्र पत्रिकाहरू पढ्नु पर्थ्यो, अनि हामी चाहिँ वेब भन्ने क्या पत्रिका थियो, यदि तपाईँहरूलाई थाहा छ भने वेबमा चाहिँ बिचमा एकजना सेलिब्रिटीको चाहिँ पोस्टर हुन्थ्यो, त्यो पोस्टरको लागि प्रायः किन्ने चलन थियो वेब। अनि साप्ताहिकमा चाहिँ बिचमा एकजना अलिकति नग्न नग्न तरिकाको, आजकल चाहिँ त्यो सामान्य भयो, आजकल जो कोही हाम्रै चेलीबेटीहरूले पनि त्यतिको फोटोहरू चाहिँ खिच्छन्। पहिले पहिले चाहिँ अब आजभन्दा 10-12 वर्ष अगाडि चाहिँ हिरोइनहरूको चाहिँ त्यो खालको पोजहरू हुन्थ्यो, त्यो हेर्नलाई नै साप्ताहिक चाहिँ एकदमै प्रख्यात थियो। अहिले साप्ताहिकको अवस्था कस्तो छ त्यो चाहिँ थाहा भएन है। कस्तोबाट चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, सूचना जानकारीहरू चाहिँ प्राप्त गर्नुहुन्छ। अनि 여러분이 त तपाईँहरू चाहिँ छाजु सायुङहानु भनेको चाहिँ प्रायः जसो चाहिँ प्रयोग गरिबस्नुहुने त्यसको बारेमा चाहिँ कुराकानी गर्नुहोस्। इन्टरनेट पोर्टल साइट भनेको इन्टरनेट पोर्टल साइटहरू चाहिँ के के हो त भन्दा न्युज रुल्स फोदा भनेको चाहिँ न्युज हेर्ने त्यहाँबाट, अब नेभरबाट कमसेकम गर्ने, नेभर डाउन भन्ने, अनि गुगल, योहरूबाट चाहिँ के के भन्छ जानकारी जे पनि तपाईँहरूले खोज्दा हुन्छ, विश्वको जे पनि तपाईँहरूले खोज्नुभयो भने चाहिँ पाउनुहुन्छ योहरूमा होइन। खम्सेकुल आधा भनेको चाहिँ अब सर्च गर्नु भनेको खोज गर्नु। इमेल छुगो फात्ता भनेको चाहिँ इमेल चाहिँ पठाउने पनि प्राप्त गर्ने पनि, यो इन्टरनेट साइट पोर्टलहरूबाट चाहिँ गर्ने। अनि स्मार्टफोन च्याटिङ एप, अब स्मार्टफोनको चाहिँ एपहरू एप्लिकेसनहरू होइन, च्याटिङ एप्लिकेसन के के छ, लाइन भन्ने छ होइन, काकाओ टक छ, अनि यो ब्यान्दु भन्ने छ। यो के हो तपाईँहरूलाई जानकारी छ भने चाहिँ तपाईँहरूले यसको बारेमा चाहिँ लेख्नुहोला। थेवा हादा भनेको चाहिँ अब वार्तालाप गर्नु। साजिन थोङयोङसाङुल छन्चोङ हादा भनेको छ। साजिन भनेको अब फोटो, थोङयोङसाङ भनेको चाहिँ भिडियोहरू होइन, लाई चाहिँ के भन्छ छन्चोङ हादा भने चाहिँ पठाउनु है। इमेल पठाउनु जस्तै यो साजिनहरू उहरूलाई चाहिँ पठाउनलाई छन्चोङ हादा भन्छ। अनि थान्दोक फाङुल मान्दुल्दा भनेको चाहिँ अब थान्दोकपाङ भनेको चाहिँ अब ग्रुप च्याटहरू चाहिँ बनाउनु भन्ने हुन्छ हैन। तपाईँहरू ग्रुप च्याट जेको पनि बनाउनुहुन्छ नि त मेसेन्जरमा या त काकाओ टकमा, हो त्यस्तै चाहिँ अहिले तपाईँहरू यदि यो इन्टरनेटको माध्यमबाट चाहिँ तपाईँहरूले अध्ययन गरिराख्नु भएको छ, अनलाइन पढिराख्नु भएको छ भने तपाईँहरूले पक्कै पनि टकमा चाहिँ थान्दोकबाङ बनाउनु भएको होला। यदि अफलाइन धारै चाहिँ पढिराख्नु भएको छ भने त त्यो भइहाल्यो है। कुन तरिकाले तपाईँहरू अध्ययन गर्दै हुनुहुन्छ जानकारी गराउनु होला। हामीले चाहिँ यो लेभल 4 5 पढ्दाखेरि चाहिँ के थियो भने धेरै थिएन, यो के भन्छ च्यानलहरूमा खोज्दा पनि थिएन होइन। त्यही भएर चाहिँ हामीलाई अलिकति पढ्न गाह्रो भएको थियो। अहिले चाहिँ अलि तपाईँहरूलाई चाहिँ त्यो खालको हामीले जुन मैले आफैले पनि जुन खालको कठिनाइहरू भोगेँ त्यो समस्या चाहिँ नआओस् भनेर चाहिँ खासमा मैले यो भिडियो चाहिँ बनाउने जमर्को गरिरहेको छु। सायद तपाईँहरूलाई अब कतिको यो उपयोगी हुन्छ, आशा छ एकदमै उपयोगी हुन्छ भन्ने कमेन्ट्स गरिदिनु होला। एसएनएस होइन, एसएनएस भनेको चाहिँ अब फेसबुक, यो ट्विटर, इन्स्टाग्रामहरू होइन, सोसियल नेटवर्क सर्भिसहरू। खुल साजिन थोङयोङसाङहरू ओल्लिदा भनेको छ। गुल भनेको चाहिँ अब लेखहरू, तपाईँहरू फेसबुकमा सबै कुरा लेख्नुहुन्छ, ट्विटरमा लेख्नुहुन्छ, इन्स्टाग्राममा लेख्नुहुन्छ, साजिन तस्बिरहरू होइन, अनि अर्को चाहिँ भिडियोहरू चाहिँ अपलोड गर्ने, ओल्लिदा भनेको चाहिँ अपलोड गर्ने। अनि थेत्कुल थाल्दा भने, थेत्कुल भनेको कमेन्टहरू चाहिँ लेख्नु, कमेन्टहरू चाहिँ के गर्ने भन्दाखेरि इम्लकादा हो, त्यही हो थेत्कुल थाल्दा भन्ने। अनि थोङयोङसाङ छेसेङ साइथु होइन, योहरू चाहिँ के गर्ने भन्दाखेरि भिडियोहरू चाहिँ के गर्ने भन्दाखेरि अब खोज्ने। एन भनेको चाहिँ नेटफ्लिक्स है, नेटफ्लिक्स चाहिँ मैले अहिलेसम्म अब दुःखको कुरा प्रयोग गरेको छुइनँ, तपाईहरुले पक्कै पनि प्रयोग गरिराख्नु भयो होला हैन। अनि यो चाहिँ यहाँ चाहिँ के गर्छ भन्दाखेरि अब भिडियोहरू अपलोड पनि गर्ने अनि हेर्ने पनि। यहाँ जस्तो मैले पनि अपलोड गरिरहेको छु, तपाईहरुको आफ्नै च्यानल छ भने केही पनि पर्दैन, जस्तो गुगल एकाउन्ट हुनु पर्यो, आफ्नो च्यानल बनिहाल्छ है। त्यसमा चाहिँ तपाईले बनाएको चाहिँ विभिन्न भिडियोहरू चाहिँ अपलोड गर्न सकिन्छ। अनि थोङयोङसाङुल फोदा भने चाहिँ भिडियो हेर्ने हैन। अर्को चाहिँ के के गर्छ त भन्दाखेरि थोङयोङसाङुल ओलिदा भने चाहिँ भिडियोहरू चाहिँ के गरिन्छ भन्दाखेरि अपलोड गरिन्छ हैन। थुरामा यङवारुल फोदा ड्रामा अनि फिल्महरू चाहिँ हेरिन्छ यो नेटफ्लिक्स र चाहिँ युट्युबमा हैन। अनि थोङयोङसाङ भनेको चाहिँ भिडियो हैन। छेसेङ भनेको चाहिँ अब यो जति पनि उत्पादनहरू गरिन्छ नि, उत्पादनै भनौँ एक खालको हैन, त्यहाँनिर अपलोड पनि गरिन्छ, त्यहाँबाट डाउनलोड पनि गरिन्छ, सबै चिजहरू गरिन्छ नि त। अनि त्योहरू त्यो भयो। अब यो दुईमा छ 여러분은 인터넷에 접속해서 주로 무엇을 해요 भनेको चाहिँ छ है। तपाईहरु चाहिँ इन्टरनेटमा चाहिँ छप्सो खादा भनेको चाहिँ आपसमा चाहिँ जडान हुनु या त कनेक्ट हुनु हैन, एक आपसमा चाहिँ बोन्ड क्रिएट गर्नु गरेर चाहिँ के गरिन्छ भन्दा तपाईहरु कनेक्ट भइसकेपछि चाहिँ के के गर्नुहुन्छ त इन्टरनेटमा चाहिँ, इन्टरनेटको पहुँचमा आइसकेपछि तपाईहरु के के गर्नुहुन्छ त भन्दाखेरि इन्टरनेट चाहिँ छप्सो खादा भनेको चाहिँ अब यो इन्टरनेटमा चाहिँ के गर्छ भन्दा थुरा खादा छप्सो खादा भनेको अब त्यहाँभित्र छिर्नु या त कनेक्ट हुनु भन्ने हुन्छ है। मोजिला फायरफक्स के के भन्नेहरू थियो नि पहिले हैन। अनि खमसेक जाङे हैन, खमसेकहरू इम्लक खादा भनेको चाहिँ छत्ता भन्ने हुन्छ, यहाँ छिदा भएछ। यो के भन्छ इम्लक खादा भनेको इन्टर गर्नु। अब हाङ्गुक यहेङ भनेको छ नि, यहाँ गुगलमा गएर चाहिँ अब कोरियाको भ्रमणको बारेमा चाहिँ खोजिरहेछ। अब कहाँ कहाँ कसरी खोज्ने भनेको चाहिँ खमसेकजाङ भनेको चाहिँ अब यो सर्च गर्ने ठाउँमा चाहिँ हैन गएर चाहिँ खमसेक भनेको चाहिँ अब के को बारेमा सर्च गर्ने त्यसलाई चाहिँ इन्टर गर्ने। अनि यहाँनिर के भनेछ सोफिङ, अब सोफिङ गर्नेहरू हैन, वेवन खाइबुल हादा भनेको चाहिँ वेवन भनेको चाहिँ अब सदस्यता हैन, मेम्बरसिप चाहिँ दर्ता गर्नु। जस्तो तपाईले चाहिँ कुपाङको पनि मेम्बरसिप बनाउनु पर्छ या त दर्ता गर्नुपर्छ, त्यस्तै त्यस्तै एप्लिकेसनहरू धेरै हुन्छ नि, हो त्यस्तो त्यस्तो। अनि खेन छङबोरुल इम्लक खादा भनेको चाहिँ व्यक्तिगत हैन जानकारीहरू चाहिँ इम्लक गर्ने, इन्टर गर्ने, जस्तो तपाईँको नाम उहरू आइडीहरू फिमेल बनाउ यसो यसरी बनाएर चाहिँ आफ्नो निजी अकाउन्ट बनाउने। यो चाहिँ के भन्छ यरबुन इन्सर्ट छप्सो खेछ छुरो मुसुल। यहाँनिर चाहिँ अब के के सबै सिकाएको छ। सुरुमा यो इन्टरनेटको त्यो उमा जाने, त्यहाँदेखि गुगलमा खमसेक गर्ने, त्यहाँदेखि के के गर्ने, यस्तो यस्तो गर्ने। अनि यहाँनिर खेन छङबो योङहे थोङवियादा भनेको छ। निजी तपाईँको चाहिँ व्यक्तिगत जानकारीहरू चाहिँ प्रयोग गरेर आफ्नो नाम ठेगाना फिमेल बन्महरू उ गरेर चाहिँ के गर्छ थोङवियादा भनेको चाहिँ तपाईलाई समर्थन गर्नु भनेको अब पास गर्नु, तपाईँ चाहिँ ओके हुनुभयो, I agree भन्ने हुन्छ नि, जेको एकाउन्ट बनाउँदा पनि I agree भन्ने अप्सन हुन्छ नि, हो त्यही हो थोङियादा भनेको चाहिँ। अनि त्यहाँदेखि के भने साजिन थोङयोङसाङुल थाउनलुदुरुल हादा भनेको चाहिँ अब तस्बिरहरू या त भिडियोहरू चाहिँ डाउनलोड गर्ने। अनि कन्ट्रोल सी भनेको चाहिँ के भन्छ कपी हुन्छ। अनि कन्ट्रोल एसले चाहिँ के हुन्छ भन्दाखेरि सेभ हुन्छ हैन। यो सर्टकट की हो, त्यसको बारेमा चाहिँ फिरिहान छार्योरुल फोक्सा हादा भनेको चाहिँ आवश्यक पर्ने छार्यो भनेको चाहिँ डाटाहरूलाई चाहिँ फोक्सा गर्ने भनेको चाहिँ फोटोकपी गर्ने। अनि छार्योरुल छजाङ हादा भनेको चाहिँ डाटाहरूलाई चाहिँ छजाङ हादा भनेको चाहिँ सेभ गर्ने, भण्डारण गर्ने। अनि यहाँ चाहिँ छङबोरुल थारन सारामग्वा खोङ्यु हादा भनेको चाहिँ अनि तपाईँहरूले प्राप्त गर्नुभएको विभिन्न जानकारी सूचनाहरू हुन्छ जो उपयोगी, त्यो उपयोगी चाहिँ तपाईँको आफ्नो परिवार आफ्नो साथी सबैसम्म चाहिँ पुगोस् भनेर चाहिँ एकदमै खुल्ला हृदयले चाहिँ अब यो खालको जानकारी चाहिँ सबैले पाउनुपर्छ भनेर चाहिँ जुन सेयर गर्नुहुन्छ नि त्यसलाई चाहिँ खोङ्यु हादा भन्छ है। अहिले यो च्यानल चाहिँ तपाईँहरूलाई मन पर्यो भने चाहिँ तपाईँले पनि आफ्नो साथीहरूलाई चाहिँ खोङ्यु गर्न सक्नुहुनेछ। अब मुनपब छ, मुनपब मुनपप भनेको चाहिँ व्याकरण, थोङसा र 형용사मा चाहिँ नुन्दा면서요 भनेर नुन्दा면서요 को चाहिँ प्रयोग छ है। अनि 다른 사람에게 들은 हैन, 다른 사람에게 들은 내용을 상대방에게 확인하듯이 물을 때 사용한다 भनेको अरू मान्छेहरूबाट चाहिँ सुनेको विषयवस्तुहरूलाई चाहिँ हैन अर्को मान्छेलाई चाहिँ हो कि होइन भनेको चाहिँ पक्का गर्नलाई वागिन, त्यो वागिन गर्नको लागि चाहिँ सोद्धाखेरि चाहिँ प्रयोग गरिन्छ। अब यहाँनिर अब कसरी यहीँ तलै जाउँ है। यहाँनिर अब दुईजना छोरी मान्छेहरू चाहिँ कुरा गरिरहेको छ, एकजनालाई सम्झिएको छ। जस्तो ईशा भनेको चाहिँ बसाइ सराई है, स्थानान्तरण गर्नु। आन्जेलासीले के भन्यो भने इरिङसी ईशा हेद्दामेन्सयो भने चाहिँ यो के भन्छ इरिङसी तपाईँ चाहिँ के भन्छ बसाइ सर्नु भयो अरे नि हो भनेर चाहिँ सोध्यो हैन। एसएनएस हैन ए ओलिन साजिनल फास्सयो भनेको छ। अब कसरी थाहा पायो भन्दाखेरि सोसियल नेटवर्क सर्भिसमा चाहिँ अपलोड गरेछ, म चाहिँ बसाइ सरेँ है भनेर चाहिँ। म चाहिँ कहाँबाट भन्दाखेरि धनकुटाबाट चाहिँ कहाँ बसाइ सरेँ भन्दाखेरि काठमाडौँ बसाइ सरेँ हो। फोटो अब प्रस्थान चाहिँ काठमाडौँ लेख्ने बित्तिकै तपाईँ काठमाडौँ जानुभयो अरे नि हो या त बसाइ सर्नुभयो अरे नि हो, तपाईँको चाहिँ केमा भन्दाखेरि फेसबुकमा चाहिँ अपलोड गरेको चाहिँ तस्बिर मैले देखेको थिएँ भनेर भन्नुहुन्छ। इरिङसीले के भन्यो भन्दा ने छिकजाङ तेमुने खुरक्के थेस्सयो भने चाहिँ छिकजाङ भनेको चाहिँ अब काम है, आफूले जीवन निर्वाहको लागि चाहिँ आफ्नो दक्षता अनुसार सिप अनुसारको चाहिँ कामहरू गर्नुपर्ने हुन्छ। त्यही कामको कारणले चाहिँ के गर्यो भन्दाखेरि त्यसरी चाहिँ मैले सर्नु पर्यो भनेर चाहिँ भन्यो। यो उदाहरणमा खाले के भन्यो, हुएन्सीगा 이번에 टपिक सागुप सियोमे हैन, सागुप सियोमे 합격했다면서요 भनेर छ। वेन्सीले चाहिँ यो पटक हैन, वेन्सी तपाईँले चाहिँ यो पटकको चाहिँ के भन्छ टपिकको चाहिँ सागुप एक्जाम चाहिँ पास गर्नुभयो अरे नि हो भनेर भन्यो। ने 정말 열심히 공부했거든요 भनेछ। हो नि, मैले एकदमै राम्रोसँग अध्ययन गरेर चाहिँ पास गरेँ। अब तपाईँहरू चाहिँ अगाडिको योभन्दा अगाडि आज मैले जुन भिडियो बनाइरहेको छु हिजोसम्म चाहिँ इपिएस ग्रुपमा चाहिँ एकदमै धेरै के भइरहेको थियो भन्दाखेरि लेभल 4 को चाहिँ पास भएर चाहिँ राम्रो राम्रो अङ्कहरू चाहिँ उहाँहरूले के गर्नुभएको थियो भन्दाखेरि पोस्ट गरिराख्नु भएको थियो। अहिले अब तपाईँहरूले पढ्दै हुनुहुन्छ, तपाईँले पनि त्यस्तो खालको राम्रो अङ्क लिएर चाहिँ त्यहाँ गर्नको लागि चाहिँ एकदमै धेरै मेहनत गर्नुहोस्। त्यसको लागि चाहिँ म पनि ज्यानको बाजी लिएर होइन तपाईँहरूलाई सकेसम्मको चाहिँ सहयोग गर्ने अपेक्षाका साथ सदैव तत्पर रहनेछु है। खुल्ला हृदयले कमेन्ट गर्नुहोला, के के सोध्न मन लाग्छ अवश्य पनि सोध्नुहोला। चाहे जति म उपलब्ध भए जति चाहिँ तपाईँलाई जानकारीहरू चाहिँ सूचनाहरू चाहिँ प्रवाह गराउनेछु। अनि उरी आफातु आफे खुन माथुका सेङ्गिदामेन्सयो भनेपछि चाहिँ हाम्रो आफाट अगाडि चाहिँ एकदमै ठुलो के भन्छ मार्ट चाहिँ देखा पर्यो रे हो, या त के भन्छ निर्माण पर्यो रे, निर्माण गरियो रे हो भन्दा पनि के भन्छ माथ चाहिँ निर्माण गरिँदैन होइन, खोलियो रे हो भनेर चाहिँ सोधेको छ। अनि थोङसेङ हे खिगा अमछङ खुन्दामेन्सयो भने चाहिँ अब तपाईँको भाइ अथवा चाहिँ बहिनीको चाहिँ उचाइ चाहिँ एकदमै गतिलो छ भनेको चाहिँ लगभग 6.5 फुट, नेपालको सन्दर्भमा 6 फुट पनि धेरै ठुलो है, 6 फुटको एकदमै ठुलो छ रे नै हो भाइ भनेर चाहिँ सोधेको छ। नुन्दामेन्सयो चाहिँ थोङ्सामा चाहिँ प्रयोग हुन्छ होइन। अनि यो थोङ्सा भनेको चाहिँ भपहरू होइन, यो दुइटै नुन्दामेन्सयो अनि तल न मात्रै झुन्डेको दामेन्सयो। अनि दामेन्सयो मात्रै चाहिँ के कहाँ हुन्छ भन्दाखेरि एडजेक्टिभमा होइन, यङयोङसामा चाहिँ के हुन्छ दामेन्सयो। फिसादा महँगो हुनु, महँगो हुनु भनेको चाहिँ के हो त भन्दा विशेषण, त्यस्तोमा चाहिँ दामेन्सयो मात्रै प्रयोग गर्ने। अनि फाचिम भएको बेलामा चाहिँ के गर्ने नुन्दामेन्सयो, फाचिम नभएको अवस्थामा चाहिँ तलबाट झुन्डिएर नुन्दामेन्सयो। अब नुन्दामेन्सयो मग्दाको चाहिँ मग्नुन दामेन्सयो, मग्नुन दामेन्सयो भने चाहिँ अब मग त्यो अनि त्यहाँदेखि माथि पछाडि चाहिँ नजोड्ने, मैले अगाडि नै भने फाचिम भएको बेलामा चाहिँ नुन्दामेन्स। थुत्ता भनेको सुन्नु अनि थुन्नुन दामेन्सयो भनेर चाहिँ बनाउने। अनि नुन्दामेन्सयो चाहिँ खाँदा होइन, खान्दामेन्सयो जानुभयो रे नि हो खिदारिदा पर्खिनु हैन, पर्खिनु भयो रे नि हो। अनि साल्दा यो ल चाहिँ फुलग्योजिक थुङ्सा यो आएको आएकै गर्छ अनि सान्दाम्यन्सयो हैन, यो ल चाहिँ हटेर यसलाई चाहिँ फुलग्योजिक थुङ्सा पनि नमान्ने सपोजको लागि, तर यो खासमा फुलग्योजिक थुङ्सा हो। अनि त्यसैको आधारमा चाहिँ यसले चाहिँ कहिले पनि छोड्दैन हामीलाई लेभल 4 मा, त्यो एकदमै याद गर्नुहोला। अनि यो 형용사मा चाहिँ अब फिसादा महँगो हुनु, महँगो छ रे नि हो, अनि कुत्नादा सक्नु, के भन्छ सक्यो रे नि हो भन्ने है। अनि टिपमा चाहिँ के भन्छ, म्यङसामा चाहिँ इदानुन हैन, म्यङ इराम्यन्सयो हैन। यसमा चाहिँ म्यङसा भनेको चाहिँ अब नाम भएको बेलामा चाहिँ के हुन्छ अरे भन्दाखेरि इराम्यन्सयो, नामको ठाउँमा चाहिँ इराम्यन्सयो को चाहिँ प्रयोग गरिन्छ हैन। त्यस्तो त्यस्तो हो। अब यसको बारेमा चाहिँ अलिकति तलै हेरौँ मजाले विस्तृतमा। 1 नम्बरमा छ खुरिमुल फोगो फोगिवा खाच्ची छिङ्गुवा यागी एफोसेयो भनेछ। यो चित्रहरू हेरेर चाहिँ साथीहरूसँग उदाहरणमा जस्तै चाहिँ साथीहरूसँग चाहिँ के गर्छ कुराकानी गरी हेर्नुहोस् भनेर चाहिँ सोधेको छ। खुरिमुल फोगो फोगिवा खाच्ची छिङ्गुवा यागी फोसेयो के भनेको छ भन्दाखेरि अब यो फेरि मैले बुकै पल्टाउनु पर्ने हुन्छ अलिकति भने जस्तो चाहिँ यो राम्रो स्क्यानिङ नहुने अनि मलाई फेरि यता ल्यापटपमा हेर्न एकदमै कठिन पर्ने है। यहाँनिर चाहिँ के छ भन्दाखेरि छामसिदु भनेको चाहिँ मान्छे होइन, अझै छिङ्गुदुलग्वा मोहिम भनेको चाहिँ हिजो चाहिँ के भएछ भन्दाखेरि साथीहरूसँग चाहिँ भेला भएछ, भेटघाट है इन्स्टाग्राममा चाहिँ। अब यहाँ यसलाई चाहिँ यो चाहिँ उदाहरण हो। अब यो उदाहरणलाई चाहिँ कसरी बनाएको छ त्यो हामीले हेर्नुपर्ने हुन्छ। छामसिदु सी भनेको चाहिँ नाम, अब यहाँ छामसिदुको पछाडि सी जोडिदिने होइन, अनि यहाँ चाहिँ अझै छिङ्गुदुलग्वा मोइम होइन, छिङ्गुदुलग्वा मोइमसँगै होइन, अनि मोइमुल के गर्ने भन्छ हेद्दाम्यन्सयो भनेर सोधेको छ है। यहाँ अझै हिजो साथीहरूसँग भेटघाट गर्नु, छामसिदुसी हिजो चाहिँ साथीहरूसँग भेट्नुभयो अरे हो भनेर चाहिँ सोधेको छ। अब एक नाममा जेसुन है, जेसुन भनेको चाहिँ अब त्यसमा पनि सी हालिदिने होइन। अनि फाम यरहान सिए थेगुन भनेको चाहिँ रातिको चाहिँ 11 बजे मात्रै चाहिँ काम सक्यो, कामबाट चाहिँ सकेर चाहिँ बाहिर ड्युटी अफ भयो। अब त्यसलाई सोद्धा चाहिँ जेसुन सी होइन फाम होइन के भन्छ फाम यरहान सिएच थेगुनुल होइन, थेगुनलाई चाहिँ माथिबाट उल हालिदिने, थेगुनुल हेद्दामेन्सयो भनेर सोध्नु भने हुन्छ। छे यो मलाई नाम पढ्नु एकदमै अप्ठ्यारो भयो, जेसुन सी होइन फाम यरहान सिए थेगुनुल हेद्दामेन्सयो भनेर सोध्नुहोस् है। अब यसमा जाउँ 2 नम्बरमा आन्जेला सी, आन्जेला भयो होइन, छेजुदो यहेङ छुङ भनेको चाहिँ छेजुदोमा चाहिँ भ्रमण गरिरहेको त्यो निरन्तरता अहिले पनि त्यो भ्रमण गरिरहेकै अवस्था। त्यस्तोमा चाहिँ के गर्ने भन्दा आन्जेला सी छेजुदो यहेङ छुङ इराम्यन्सयो भनेर सोध्ने। अब यो इराम्यन्सयो चाहिँ अगाडि नै हामीले के भन्यौँ म्यङसा, म्यङसा यहाँ के आयो भन्दा छेजुदो, छेजुदो ठाउँको नाम, त्यो नाम हो नि त, नाममा चाहिँ इराम्यन्सयो भनेर चाहिँ यहाँनिर सिकाएको छ होइन। म्यङमा आएकोमा चाहिँ इराम्यन्सयो, तपाईँहरू त्यो नझुकिनु होला, यस्तोहरूले चाहिँ झुकाउन सक्छ। आन्जेला सी छेजुदो यहेङ छुङ इराम्यन्सयो भनेर चाहिँ सोध्ने। अब 3 नम्बरमा फाक्सुल्गी, फाक्सुल्गीले चाहिँ के गर्यो भने इभन छुमाले आपाराङ होइन नोलिखोङ वन याक्सोक भनेको चाहिँ अब बुवासँग चाहिँ के गर्ने भन्ने नोनलिखोङ वनमा चाहिँ भेट्ने भन्ने हो है। फाक्सुल्गिसी इबन छुमाले आपाराङ नोलिखोङ उल याक्सोगुल होइन इद्दाम्यन्सयो भनेको चाहिँ त्यहाँ चाहिँ गर्नुभएको छ भनेर चाहिँ त्यसरी सोध्ने। अनि 2 नम्बरमा 여러분이 들을 친구와 소식에 대해 논다면서요를 사용해 이야기해 보세요 भनेछ। इरिङसी युगाते यो माथिकै मैले बिर्सेँ, 여러분이 थुरुन भनेको चाहिँ तपाईँहरूले सुन्नुभएको होइन, छिङ्गुए भनेको चाहिँ साथीको चाहिँ सोचिक समाचारको बारेमा चाहिँ तपाईँहरूले सुन्नुभएको साथीको बारेमा समाचारको त्यो बारेमा चाहिँ के गर्ने भन्दा नुन्दामेन्सयोको प्रयोग गरेर चाहिँ कुराकानी गर्ने। इरिङसी युगाते खोयाङे खान्दामेन्सयो भने चाहिँ इरिङसी तपाईँ चाहिँ बिदामा, अब जस्तो कसै मान्छे चाहिँ बिदामा घर जाँदैछ नेपाल हैन, इरिङसी तपाईँ चाहिँ यो बिदामा चाहिँ नेपाल जाँदै हुनुहुन्छ अरे नि हो भन्ने त्यसरी सोध्ने। जस्तो कसै तपाईँको साथीले चाहिँ बिहे गर्यो भने तपाईँ बिहे गर्दै हुनुहुन्छ अरे नि हो, त्यस्तै सुनेको कुरा चाहिँ पक्का गर्नलाई चाहिँ कुराकानी गर्ने त्यो विषयमा चाहिँ हो। अनि थानजाङ अब शब्द भण्डारमा चाहिँ शब्दमा चाहिँ के छ, अम्छङ भनेको चाहिँ ज्यादै के, एकदमै ज्यादै भन्ने हुन्छ। जे कुरामा चाहिँ ज्यादैको प्रयोगमा चाहिँ अम्छङ भन्ने हुन्छ। अब 2 नम्बरमा छ थोङ्सामा चाहिँ उल्क्यम, अनि थोङ्सा दुईटा एउटै वाक्यमा चाहिँ दुईटा उल्क्यम उल्क्यम हैन, उल्क्यम यो पनि गर्ने त्यो पनि गर्ने भने अतन हेन्दोङुल हानुन मोक्छगी थु खाजी इसाङे ते सायोङहान्दा भनेको छ। जस्तो कस्तो खालको चाहिँ अब क्रियाकलापहरू गर्दा चाहिँ कुनै खालको काम गर्दा त्यतिखेर चाहिँ उद्देश्य चाहिँ के भन्छ दुईटा या त दुईटा भन्दा बढी चाहिँ हुँदाखेरि चाहिँ प्रयोग गरिन्छ। अब कस्तोमा प्रयोग गरिन्छ हेरौँ यहाँ तल। छङ्गारीले चाहिँ के भन्यो भने इरिङसी मल खम्सेकागो इसयो भने चाहिँ इरिङसी छङ्गारीले चाहिँ भन्यो एकदमै अब ल्यापटप चलाइरहेछ त्यहाँ सोध्यो है, इरिङसी मल खम्सेकागो इसयो भने चाहिँ के चाहिँ खोज्नु भएको, सर्च गर्नुभएको भनेछ। इरिङसीले चाहिँ के भन्यो छिङ्गु 결혼식에도 참석할 겸 부모님도 뵐 겸 हैन खोयाङे थान्योहोरगो 비행기표를 보고 있어요 भनेछ। अब यहाँनिर चाहिँ के भने 비행기표 भनेको चाहिँ टिकट काट्ने एउटा उद्देश्य भयो। अब त्यो टिकट काट्ने उद्देश्य चाहिँ अब एउटा के भन्छ टिकट काट्ने काम चाहिँ भइरहेछ। उद्देश्य चाहिँ के के छ भन्दाखेरि साथीको बिहेमा पनि उपस्थिति जनाउने, अनि अर्को चाहिँ के गर्ने भन्दाखेरि आफ्नो बुवा आमालाई पनि भेट्ने। भनेपछि आफ्नो गाउँमा चाहिँ बिहे हुँदै रहेछ, आफू चाहिँ काम गरेर बाहिर गइराखेको होइन, अनि फियाङ्गी फ्यो चाहिँ अब खोज्दै गरेको किन भन्दाखेरि साथीको बिहे पनि मा पनि जाने अनि बुवा आमालाई पनि भेट्ने है। छिङ्गु खेल्नु दो भनेको चाहिँ साथीको बिहेमा पनि उपस्थिति जनाउने अनि बुवा आमालाई पनि भेट्न चाहिँ के गर्छ खोयाङ्गे थानीहरू भनेको चाहिँ आफू जन्म भएको चाहिँ गाउँमा या त देशमा चाहिँ गएर चाहिँ आउनु भनेर चाहिँ टिकट है के को भन्दाखेरि हवाईजहाजको टिकट चाहिँ हेरिरहेको छु भनेर चाहिँ भनेको छ। अब येमुनमा उदाहरणमा चाहिँ के भनेछ भन्दाखेरि गामा चाहिँ काले के भनेछ आन्जेला सिनुन सिगानी नाम्यन फोथोङ मोल हेयो भनेछ। आन्जेला सी तपाईँसँग चाहिँ समय चाहिँ होइन खाली भयो भने या त बढी भयो भने तपाईँसँग खाली समय भयो भने चाहिँ प्रायः जसो सामान्यतया के गर्नुहुन्छ भनेर चाहिँ प्रश्न गर्यो। नाले चाहिँ छनुन उन्दोङदो हालक्यम सुथुरेसुदो फुलक्यम छाजङ्ग थानुन गसुल छोआयो भनेछ। अब यहाँनिर साइकल चढ्ने काम भयो, तर साइकलले चाहिँ के के गर्छ त भन्दाखेरि अब उनले चाहिँ साइकल चढ्छ अरे सामान्यतया फुर्सदको समयमा, तर के को लागि होइन छनु उन्दोङदो हालक्यम भनेको चाहिँ एक्सर्साइज पनि गर्ने अनि सुथुरेस भनेको चाहिँ आफ्नो तनाव पनि मुक्ति फुल्दा भनेको चाहिँ तनावबाट पनि मुक्ति पाउनको लागि चाहिँ छाजङ्ग भनेको चाहिँ साइकल थानुन गसुल छुवायो। साइकल कुदाउने बित्तिकै के के भयो भन्दा दुईटा फाइदा भयो। के फाइदा भयो? इल्सक इजो भनेर अगाडि नै हामीले पढिसकेका छौँ, एक निशाना एक तिर दुई निशाना होइन, एउटै चाहिँ तीरले चाहिँ दुईटा कुरालाई चाहिँ मार्नु है इल्सक इजो। त्यस्तै चाहिँ यहाँ चाहिँ साइकल कुदाउँदा चाहिँ उनले चाहिँ साइकल किन कुदाउँछ भन्दाखेरि एक्सर्साइज पनि हुने अनि अर्को चाहिँ स्ट्रेस पनि के भन्छ टेन्सन पनि कम गर्नको लागि चाहिँ यसले उ गर्छ अरे। अनि 친구들과 맛있는 음식도 먹을 겸 이야기도 나눌 겸 맛집에 가기로 했다. यो 맛집 भनेको चाहिँ एकदमै विशेष खालको है, विशेष खालको एकदमै मिठो परिकारहरू पाउने, त्यसमा चाहिँ त्यही खालको परिकारहरू मात्रै पाउने, त्यस्तो चाहिँ माछिप हो होइन, एकदमै भिडभाड हुने। अनि छिङ्गुदुलगा भने साथीहरूसँग चाहिँ एकदमै मिठो खाना पनि खाने, अनि अर्को चाहिँ साथीहरूसँग एकदमै मिठो खाना पनि खाने उद्देश्य एउटा, अनि अर्को चाहिँ अनि कुराकानी पनि एक आपसमा चाहिँ बाँड्ने गरेर चाहिँ के गर्यो भन्दाखेरि माछिप भनेको चाहिँ एकदमै मिठो परिकार पाउने चाहिँ रेस्टुरेन्टमा चाहिँ जाने चाहिँ निधो गर्यो भन्ने यहाँनिर भनेको छ। अनि छुमारेनुन ओद्दो सालक्यम छिङ्गुदो मान्नलक्यम यस फेक्वाजमे खारेगो हान्दा भनेको छ। साथीहरूसँग चाहिँ के भन्छ सप्ताहमा भनेको चाहिँ शनिबार आइतबार, विशेष गरी आइतबार कोरियामा चाहिँ हैन, शनिबार र आइतबार, विशेष गरी आइतबार छुमालमा चाहिँ ओद्दो सालकेम भनेको चाहिँ कपडा पनि किन्ने अनि साथीहरूसँग चाहिँ नि भेट्न भनेर चाहिँ त्यो दुईटा उद्देश्य छ हैन। त्यो भएर चाहिँ जाने चाहिँ कहाँ भन्दा फेक्वाजम, फेक्वाजम भने डिपार्टमेन्टल स्टोरमा चाहिँ जाने। अब यहाँ कोरियामा चाहिँ फेक्वाजमहरू विशेष गरेर लोटे फेक्वाजम एउटा भयो, अनि अर्को चाहिँ सिन्सेगे हैन। फेक्वाजमको चाहिँ बृहत उदाहरणहरू जस्तो होम प्लसहरू, इमार्टहरू चाहिँ त्यो फेक्वाजम होइन है, हैन। फेक्वाजमको जुन आफ्नो विशेषता हुन्छ त्यो चाहिँ तिनीहरूमा पाउँदैन, लगभग लगभग उस्तै भए पनि होइन हैन। उल्क्यम चाहिँ अब कस्तो कस्तोमा प्रयोग गर्ने भन्दाखेरि मग्दा, यो थोङ्सामै मात्रै आउँछ दुइटै हैन, थोङ्सामै मात्रै आउँछ, एउटै वाक्यमा दुईटा थोङ्सा, मग्दा खाँदा हैन, मगुलक्यम। खत्ता, अब यो फुल्के सुक्तुन चाहिँ यसलाई खरुलक्यम, खत्तालाई चाहिँ खरुलक्यम बनाउने हैन, किनभने यहाँनिर क्यम प्रयोग गरिन्छ नि त। अनि अर्को चाहिँ छाङ्गुल फोदा भनेको चाहिँ अब ग्रोसरी आइटमहरू किन्नु होइन, छाङ्गुल फुलक्यम। अनि छाजा फेब्दा भनेको चाहिँ अब खोजेर भेट्ने भन्ने हुन्छ, छाजा फुलक्यम हैन। अनि मान्दुल्दा, योले कहिले पनि लले कहिले छोड्दैन हैन, मान्दुल क्यम हो। यस्तो यस्तोमा चाहिँ हामी सबैले चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ हैन। यो बुझाएर भन्दा पनि तपाईहरुले अलिकति याद गर्नुपर्ने। अब खत्तामा चाहिँ के भन्छ खरुल क्यम, किनभने ल प्रयोग गर्ने हो नि त हैन, क्यम भन्ने। अनि मान्दुल्दालाई चाहिँ अब त्यो तल ल अलरेडी छ, त्यसलाई ल नै जस्ता त्यस्तै राख्ने, त्यसरी बुझ्नु भयो भने सबैभन्दा उत्तम हुन्छ जस्तो लाग्यो। अनि एक नम्बरमा के भनेछ भने फोगी वा खाची छिङ्गु वा यागी फोसेयो भनेछ चाहिँ उदाहरणमा जस्तै चाहिँ साथीसँग चाहिँ कुराकानी गरी हेर्नुहोस्। उदाहरणमा के छ भन्दाखेरि नालमादा खोङवने खादा भने चाहिँ दिनै पछि चाहिँ के भन्छ पार्कमा चाहिँ जानु। अनि उन्दोङु लादा, अब योलाई चाहिँ बनाउनु पर्यो, उन्दोङ पनि गर्ने अनि हैन खाङ्गाजी सान्चेकुल सिकिता भनेको चाहिँ खाङ्गाजी भनेको चाहिँ अब कुकुरको बच्चालाई चाहिँ के भन्छ सान्चेक भनेको चाहिँ यसो वकिङ गर्ने हैन, वकिङ गर्ने, वकिङको चाहिँ पालना गराउने भन्ने, सिकिदा भने पालना गर्ने भन्ने हुन्छ, तर अब हिँडाउने डौडाउने भन्ने हो हैन। अनि त्यसलाई चाहिँ कसरी बनाएको छ भन्दाखेरि नालमादा खोङ्गने खान्दा मेन्छ। यो अब यो हामीले जानेको यो विषयमा चाहिँ यो च्याप्टरमा हामीले पढ्ने दुईटा हो, एउटा नुन्दा मेन्छ यो अनि अर्को चाहिँ क्यम हैन, उल्क्यम हो। त्यही भएर अब यता चाहिँ नुन्दा मेन्छ योको प्रयोग गर्ने हो रे नि हो भनेर पक्का गर्ने, उता चाहिँ अनि दुईटा उद्देश्य हुन्छ। नालमादा खोङ्गने खान्दा मेन्छ यो भनेर प्रत्येक दिन चाहिँ के गर्नुहुन्छ भन्दाखेरि पार्कमा जानुहुन्छ रे नि हो भनेर सोधेको छ। अनि यता ने उन्दोङदो हालक्यम भने चाहिँ अब उन्दोङ हाल्दामा चाहिँ हादामा चाहिँ उन्दोङदो हालक्यम खाङ्गाजी सान्चेक्दो सिखिलक्यम नालमादा खोङ्गने खायो भनेको छ। हजुर के भन्छ एक्सर्साइज पनि गर्ने अनि कुकुरलाई पनि डुलाउने भनेर चाहिँ प्रत्येक दिन चाहिँ के गर्ने भन्दाखेरि पार्कमा चाहिँ जान्छु भनेर भनेछ। अब यो जुम ए छागकजुङ खोङबुरुल हागो इत्ता भनेको छ। छागकजुङ भनेको चाहिँ अब लाइसेन्सहरू हैन, जे पनि यो जुम लाइसेन्सको लागि ड्राइभिङ लाइसेन्सहरू चाहिँ के गर्ने भन्दाखेरि आजकल चाहिँ ड्राइभिङ लाइसेन्सको लागि चाहिँ तपाईँले अध्ययन गरिराख्नु भएको छ भन्ने, अब अध्ययन गरिराख्नु भएको छ रे नि हो भनेर सोध्ने, नुन्दा मन्छ इद्दाम्यन्छ यो भनेर सोधियो भने भइहाल्यो हैन। छाग्यक जुङुल तादा भनेको चाहिँ अब यो लाइसेन्स पनि लिने अनि थायाङहान छुयब छङबोरुल अत्ता भने चाहिँ यो छाग्यक जुङ चाहिँ अब उन्जन म्यनहजुङ भनेको चाहिँ ड्राइभिङ लाइसेन्स हो। अघि मैले माथि अब भन्दा भन्दै त्यो मिस्टेक गरिहालेँ होइन। छागकजुङ भनेको चाहिँ प्रमाणपत्र, सिपको चाहिँ कुनै पनि सिपहरूको चाहिँ दक्षताको चाहिँ प्रमाणपत्रहरूलाई चाहिँ छागकजुङ भन्छ। मैले अघि माथि मिस्टेक गरेँ है, उन्जन म्यनहजुङ भन्छ ड्राइभिङ लाइसेन्सलाई चाहिँ, तर त्यो लाइसेन्स पनि के हो त छागकजुङ चाहिँ हो है। त्योमा चाहिँ दुविधा नहुनुहोस्। अनि छागकजुङ चाहिँ के गर्छ, तादा भनेको चाहिँ लिने, अनि थायाङहान छुएप भनेको चाहिँ विभिन्न प्रकारको छुएप भनेको चाहिँ रोजगारको चाहिँ जानकारीहरू चाहिँ प्राप्त गर्ने। अब आफूले चाहिँ आफूसँग स्किल छ भने चाहिँ अब धेरैवटा स्किलहरू छ भने चाहिँ कुन बेटर हुन्छ आफ्नो पोजिसनको लागि, स्यालेरी कहाँ राम्रो दिन्छ, काम कहाँ सुविधायुक्त हुन्छ हैन, त्यस्तैमा त जाने हो। त्यही भन्यो। अब यसलाई चाहिँ कसरी भन्यो भने यो जुन छागुकजुङ खोङबुरुल हागो इद्दाम्यन्छयो भनेर चाहिँ सोध्ने हैन। इद्दाम्यन्छयो खोज्दै हुनुहुन्छ अरे, के भन्छ आजकल चाहिँ प्रमाणपत्रको लागि चाहिँ या त कुनै पनि सिपहरूको प्रमाणपत्र आफूले प्राप्त गर्नको लागि चाहिँ अध्ययन गर्दै हुनुहुन्छ अरे नि हो भनेर सोध्ने। अनि ने यहाँको जस्तै उत्तर दिने, ने छाग्यकजुङुल तालक्यम हैन, छाग्यकजुङुल तालक्यम थायङहान छुयप छङबोरुल अदुलक्यम के गर्ने भन्दाखेरि छाग्यकजुङ खोङबुरुल हागो इत्सयो भनेर चाहिँ भन्नुभयो भने हुन्छ। हो, छाग्यकजुङुल तालक्यम हैन, प्रमाणपत्र पनि लिने अनि थायाङ छुयप हैन, विभिन्न प्रकारको रोजगारीको चाहिँ जानकारीहरू पनि अदुलक्यम को लागि चाहिँ के गर्ने भन्दा यो जुन छाग्यकजुङ खोङबुरुल हागो इसयो सबै सार्दिने, यो जुन छाग्यकजुङ खोङबुरुल हागो इसयो त्यसरी बनाउनु भने हुन्छ। अब 2 नम्बरमा हाङ्गुको सुअबे यल्सिमी नागादा भनेको चाहिँ अब कोरियन भाषाको चाहिँ कक्षामा चाहिँ एकदमै राम्रो तरिकाले अध्ययन गर्दै जानु हैन। अनि अर्को के भन्छ बाहिर जानु, अध्ययन गर्न जानु क्लासमा हैन। अनि आजकल चाहिँ के भन्छ भन्दा कोरियन भाषाको चाहिँ कक्षामा चाहिँ एकदमै मेहनत गरेर चाहिँ तपाईँ चाहिँ पढ्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ अरे नि हो भनेर सोध्ने। अनि हाङ्गुगरुल फेउदा भनेको चाहिँ कोरियन भाषा चाहिँ अध्ययन गर्ने। अनि अर्को चाहिँ खोयाङ छिङ्गुदुलग्वा फ्यनागे भनेको चाहिँ अब आफ्नो गाउँको साथीहरूसँग चाहिँ एकदमै सहज तरिकाले, सुविधायुक्त तरिकाले हैन, सुदादो तल्दा भनेको चाहिँ कुराकानी गर्नु हो। यो सुदादो तल्दा भनेको चाहिँ कुराकानी गर्नु, सुदादो तल्दा कुराकानी गर्नु, हाँसी मजाक गर्नु, रमाइलो गर्नु भन्ने हुन्छ। अब यसलाई सोध्नु पर्यो माथि हाङ्गुको सुअबे यल्सिमी नागान्दा म्यन्जयो भनेछ हैन। अब यो दलाई हटाएर गान्दा म्यन्जयो, नागान्दा म्यन्जयो भने चाहिँ तपाईँ चाहिँ कोरियन भाषामा चाहिँ कक्षामा चाहिँ एकदमै मेहनतसँग चाहिँ अब क्लास लिइराख्नु भएको छ अरे नि हो भनेर सोध्ने हैन। अनि ने हाङ्गुगरुल फेउल्क्यम भनेको चाहिँ कोरियन, हजुर कोरियन भाषालाई चाहिँ अध्ययन गर्ने हैन, फेउल्क्यम अनि खोयाङ छिङ्गुदुलग्वा फ्यनागे सुदादो तरुल्क्यम हैन। के गर्ने त भन्दाखेरि हाङ्गुको सुअबे यल्सिमी नागायो भनेर बनाउनु भयो भने हुन्छ, केही गर्नु परेन। ने हाङ्गुको रुल फेउल्क्यम खोयाङ छिङ्गुदुलग्वा फ्यनागे सुदादो तल्क्यम हैन। अनि के गर्ने भन्दाखेरि हाङ्गुको सुअबे यल्सिमी नागायो भनेर भन्नुहोस्, ट्याक्कै मिलिहाल्छ। अब 3 नम्बरमा छ, यहाँनिर 3 नम्बरमा ड्रामा हेर्दै गरेको जस्तो छ। हाङ्गुको थुरामरुल कुजुनी छेङ्ग्या फोदा भने चाहिँ कोरियन ड्रामा चाहिँ कुजुनी भनेको चाहिँ निरन्तर, कुजुनी खेसोक भन्ने नै हो, अलि स्ट्यान्डर्ड भाषामा चाहिँ कुजुनी भन्छ है। कुजुनी छेङ्ग्या फोदा भनेको चाहिँ मिलाएर हेर्नु, छेङ्ग्या भनेको चाहिँ अब मिलाएर हेर्नु हैन। अनि तर चाहिँ हाङ्गुको रुल फेउदा भनेको चाहिँ कोरियन भाषा चाहिँ अध्ययन गर्नु, ड्रामा हेर्दा चाहिँ कोरियन भाषा चाहिँ सिकिन्छ नि त होइन, नसिकिने त कुरै भएन। अनि हाङ्गुक सारामदुरे सागो फाङ्सिगुल फेउदा भनेको चाहिँ कोरियन मान्छेहरूको चाहिँ सागो फाङ्सिक भनेको चाहिँ सोच्ने तरिका। हामीलाई कोरियनहरू लास्ट मूर्ख मूर्ख लाग्छ नि होइन, काम गर्दा पनि अलिकति अराउँदा पनि झर्किने, रिसाउने, अलिकति कस्तो कस्तो केही नजानेको जस्तो हामीलाई अनुभूति हुन्छ नि। तर उनीहरूको आफ्नो विचारधारणा चाहिँ कस्तो छ होइन, कोरियनहरूको चाहिँ सोच्ने तरिकाको बारेमा चाहिँ अध्ययन गर्ने। अब यिनीहरूको ड्रामा हेऱ्यो भने यिनीहरू कस्तो खालको खासमा हुँदो रहेछ भन्ने चाहिँ थाहा पाउन सकिन्छ। त्यो हो त्यही। अब हाङ्गुको धुरामारुल खुजुनी छेङ्ग्य फन्दाम्यन्छ यो भनेर चाहिँ सोध्ने है। राम्रोसँग चाहिँ तपाईँहरू चाहिँ कोरियन ड्रामा चाहिँ निरन्तर रूपमा मिलाएर हेर्नुहुन्छ अरे नि हो, समय मिलाएर जे मिलाएर पनि होइन। ने हाङ्गुकरुल फेउल्क्यम भनेको चाहिँ हो, कोरियन भाषा पनि सिक्ने। अनि के भने हाङ्गुको सारामदुर्गो सागो फाङ्सिगुल फेउल्क्यम भनेको चाहिँ कोरियन भाषा पनि अध्ययन हुने अनि कोरियन मान्छेहरूको चाहिँ सोच्ने तरिका पनि जान्नको लागि चाहिँ के गर्छ, 한국어 드라마를 꾸준히 챙겨 봐요 भनेर बनाउनु भने हुन्छ। अब 2 नम्बरमा छ 요즘 무엇을 해요 भने चाहिँ आजकल चाहिँ के चाहिँ गर्नुहुन्छ हैन। खुगसुल हानुन मोक्छ कि म हो भने चाहिँ यो गर्नेको चाहिँ उद्देश्य चाहिँ के हो। 친구들과 이야기해 보세요 भने चाहिँ साथीहरूसँग चाहिँ कुराकानी गर्नुहोस् भनेर चाहिँ भनेछ। अब 저는 요즘 한국 사람들을 자주 만나요 भने चाहिँ म चाहिँ यो छोरी मान्छेले चाहिँ के भनेछ, छोरा मान्छे दुईजना कुरा गरिरहेछ। आजकल चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ, त्यस गर्नुको चाहिँ उद्देश्य के हो, साथीहरूसँग चाहिँ कुराकानी गर्नुहोस् भनेर माथि 2 नम्बरमा भनेछ। 저는 요즘 한국어 사람들을 자주 만나요 भनेको चाहिँ म चाहिँ आजकल कोरियन मान्छेहरूलाई चाहिँ निरन्तर या त सधैँ भेट्छु, प्रायः जसो भेट्छु। 한국어 연습도 할 겸 한국어 친구도 사귈 겸 했어요 भनेछ। अब कोरियन भाषाको चाहिँ अभ्यास पनि गर्ने उद्देश्य एउटा भयो, अनि अर्को चाहिँ कोरियन साथीहरूसँग पनि सागिलकम भने चाहिँ कोरियन मान्छेहरूसँग पनि अब घनिष्ठता या त साथीत्व हुनको लागि चाहिँ भेटिरहेको छु। किन कोरियन मान्छे भेटिरहेको छु भन्दा कोरियन भाषाको पनि अभ्यास हुने अनि साथी कोरियन मान्छेहरूलाई पनि साथी बनाउने त्यो उद्देश्य क्यम चाहिँ दुई वा दुईभन्दा बढी उद्देश्य राखेर गर्दाखेरि चाहिँ त्यो प्रयोग गर्दाखेरि यसको प्रयोग गरिन्छ, हामीले पढिसकेको। अनि यहाँ केटाले चाहिँ के भनिरहेको छ, छनुन खाचोक दुलेगे सोसिकदो छनहाल क्यम खोयाङ छिङ्गुदुलग्वा यल्लाग्दो हाल क्यम एसुनेसु रुल छाजु हेयो भनेछ। म चाहिँ साथीहरूसँग पनि साथीहरूको चाहिँ के हो भन्दा सोचेको समाचार पनि प्राप्त गर्न, छनादा भनेको चाहिँ प्राप्त गर्नु, त्योसँग चाहिँ टचमा हुनु, किप इन टच भनेर चाहिँ हामी के गर्छ त भन्दाखेरि म्यासेज गर्छौँ नि, स्टे होइन, स्टे सेफ है, किप इन टच अलवेज भनेर त्यस्तो गर्छौँ नि, त्यही हो छनादा होइन। अनि क्याल साथीहरूको बारेमा चाहिँ अब जानकारीहरू पनि लिने, टचमा किप इन टचमा पनि बस्ने, अनि के भन्ने भन्दाखेरि खोयाङ छिङ्गुदुलग्वा भने चाहिँ साथीहरू, ए यो के भन्छ परिवार छ है, सरी, म चाहिँ परिवारहरूको चाहिँ आफ्नो सूचनाहरू या त उनीहरूको हालखबर पनि अब जान्नको लागि अनि साथीहरूसँग पनि गाउँको साथीहरूसँग पनि यसो यनलाग भनेको चाहिँ अब सम्पर्कमा रहिरहनको लागि चाहिँ एसएनएस चाहिँ प्रायः जस्तो जहिले प्रयोग गर्छु भनेर चाहिँ केटा मान्छेले भन्यो। थानोजाङमा चाहिँ के छ भने शब्द यो उहरूमा चाहिँ सूचीहरूमा चाहिँ छाग्योक्जुङ भनेको चाहिँ प्रमाणपत्र, तादा भनेको चाहिँ लिनु, प्रमाणपत्रहरू त्यस्तो लिनु या त फुल पनि टिप्नु, त्यस्तो त्यस्तो हुन्छ नि होइन। कुजुनी भने निरन्तरता, निरन्तर, अनि सागो फाङ्सिक भनेको चाहिँ सोच्ने तरिका, कुजुनी। अनि यहाँनिर अब योसम्म चाहिँ हेरौँ। मालहागीमा छ के भन्छ 1 नम्बरमा लामिन सिवा आनाइसुसिगा इन्टरनेटे है, इन्टरनेटे 문제점에 대해 이야기합니다. 다음과 같이 이야기해 보세요 भन्छ। रामिन सी भनेको चाहिँ रामिन सी र चाहिँ आनाइसुसी दुईजना केटा र केटीले चाहिँ इन्टरनेटको चाहिँ मुन्जेजम भनेको चाहिँ समस्याहरू है, छाङचम र त थान्चम होइन, त्योहरू हुन्छ नि होइन, पक्ष र विपक्ष, त्यस्तै यो चाहिँ समस्याहरूको बारेमा चाहिँ कुरा गरिरहेको छ। त्यस्तै थामगा खाची इयागी फोसे यो तलको जस्तै चाहिँ अब कुराकानी गर्नुहोस् भनेर भनेछ। इन्टरनेट न्युज हो होइन, इन्टरनेट खेइन सङ्बो युछुल मुन्जे सिमगाक भनेको चाहिँ यहाँनिर के के भने इन्टरनेटद्वारा चाहिँ खेइन भनेको चाहिँ व्यक्तिगत जानकारीहरू चाहिँ युछुल, व्यक्तिगत जानकारीहरूको चाहिँ चुहावट हुने त्यस्तो कुराहरू हुन्छ नि इन्टरनेटमा होइन। अनि त्यसको समस्याहरू चाहिँ सिमगाक भनेको चाहिँ एकदम जटिल भएर जानु। रामिनसीले चाहिँ के भने आनाइसुसी इन्टरनेट에서 개인 정보가 유출했다면서요 भनेको छ होइन। आनाइसुसी इन्टरनेटमा चाहिँ के भन्छ व्यक्तिगत जानकारीहरूको चाहिँ खुलासा हुन्छ अरे नि। खुलासा, गोपनीयताको खुलासाहरू चाहिँ कस्तो बेलामा हुन्छ, जस्तै ह्याकिङ हुन्छ नि, फेसबुकहरू ह्याक हुन्छ, त्यस्तै त्यस्तै ह्याकरले गरिदिन्छ होइन।
या त पैसाहरू नै चाहिँ के गरिदिने भन्दाखेरि आफ्नो एकाउन्टको पैसाहरू नै चाहिँ के गरिदिन्छ भन्दाखेरि ह्याक गरेर चाहिँ सिस्टमलाई नै ह्याक गरेर पैसाहरू पनि त्यसरी विथड्र गरेको हुन्छ नि हो। त्यस्तै त्यस्तै सोधेको छ। व्यक्तिगत जानकारीहरूको चाहिँ खुलासा हुन्छ अरे नि हो भनेर सोध्यो होइन। आनाइसुले ने छदो खु खिसा फस्सयो भनेको, खिसा भनेको चाहिँ समाचार है। हो, मैले पनि त्यो समाचार हेरेँ। 자꾸 그런 일이 생겨서 걱정이에요. 생겨서 걱정이에요 भनेको चाहिँ अब निरन्तर रूपमा 자꾸 भनेको चाहिँ अब प्राय प्राय होइन, जहिले तहिले चाहिँ यस्तो खालको चाहिँ गतिविधिहरू होइन, कामहरू चाहिँ देखा परेर चाहिँ मलाई पनि एकदमै धेरै तनाव छ, तनाव लागिरहेछ। कुन दिन हाम्रो पनि किन तनाव भन्दाखेरि हाम्रो पनि अब खेङ छङ्बो युचुल हुन्छ कि भनेर। रामिनजीले भन्यो 저는 인터넷에서 다양한 정보를 얻을 수 있어서 좋다고 생각하는데 요즘 이런 일들도 보면 인터넷 뱅킹과 인터넷 쇼핑을 계속해도 될지 걱정이에요 भनेको छ। 계속해도 될지 걱정이에요 भनेको छ। म पनि इन्टरनेटबाट चाहिँ अब विभिन्न प्रकारको जानकारी सूचनाहरू चाहिँ प्राप्त गर्न सकेर चाहिँ सक्ने भएर चाहिँ छोद्दाको 생각했는데 भनेको चाहिँ एकदमै इन्टरनेटबाट चाहिँ अब विभिन्न प्रकारको होइन जानकारीहरू सूचनाहरू चाहिँ प्राप्त गर्न सकिने हुनाले चाहिँ मलाई चाहिँ एकदमै राम्रो जस्तो त्यो लागेको थियो, विचार थियो राम्रै होला भनेर। तर आजकल चाहिँ के भन्यो भन्दा 요즘 이런 일들 भनेको चाहिँ आजकल चाहिँ यस्तो क्रियाकलापहरू कामहरू होइन के भन्दाखेरि खेङ छङ्बो युचुल होइन फोम्यन होइन इल्दुल फोम्यन यस्तो खालको क्रियाकलापहरू हेर्दा चाहिँ इन्टरनेट ब्याङ्किङ वा भनेको चाहिँ इन्टरनेट ब्याङ्किङ अथवा चाहिँ इन्टरनेट सपिङ खेसो खेदो भने चाहिँ निरन्तर गरे पनि होइन अलिकति के हुन्छ भन्दाखेरि चिन्ता लाग्छ। लगातार गर्छु, अब इन्टरनेट ब्याङ्किङ चलाउनै पर्ने हुन्छ, सपिङ गर्नै पर्ने हुन्छ, तर पनि अब कतै हाम्रो पनि ह्याक हुने हो कि त्यस्तो त्यस्तो हुने भनेर चाहिँ एकदमै टेन्सन छ भनेर चाहिँ रामिनजीले भन्यो। अनि आनाइसुसीले के भन्यो, खुरेस इन्टरनेसनल हाल्थे फिमिल बनोदो होइन 조금 복잡하게 만들고 자주 바꿀 필요가 있는 것 같아요 भनेछ। यो अब के भने त्यही भएर चाहिँ इन्टरनेट प्रयोग गर्दाखेरि चाहिँ फिमिल बनाउनु पासवर्ड चाहिँ एकदम स्ट्रङ हाल्नु भन्छ नि त आजकल। पासवर्ड चाहिँ जेको पनि फेसबुकको, तपाईँको युट्युबको होइन सबैको चाहिँ फेसबुकहरूको के भन्छ पासवर्ड चाहिँ एकदम स्ट्रङ हाल्नु, ब्याङ्कको पनि स्ट्रङ हाल्नु भन्छ नि त अरूले थाहा नपाउने गरी होइन, किनभने खेङ छङ्बो चाहिँ युजफुल हुन्छ होइन, एकदम फोक्छा भागे। यहाँनिर आजकल त इन्टरनेट आफैले पनि भन्छ, एप्लिकेसन आफैले एकदमै जटिलहरू फोक्छा भागे 8वटा भन्दा बढी क्यारेक्टरहरू चाहिँ प्रयोग गर्नु भन्छ नि होइन। मान्दुलको छाजु होइन एकदमै जटिल खालको होइन कडा अरूले चाहिँ अड्कलै गर्न नसक्ने खालको चाहिँ फिमेल बन्नु पासवर्ड चाहिँ राख्ने अनि लगातार चाहिँ प्रायः जसो चाहिँ साटी बस्ने चाहिँ आवश्यक पर्छ जस्तो मलाई लाग्छ भनेर चाहिँ उसले भन्यो। रामिनजीले 사람들이 편리하게 사용하는 인터넷이 이렇게 악용돼서 되는 걸 होइन 보니까 너무 안타까워요 भनेछ। अब यहाँनिर चाहिँ मान्छेहरू चाहिँ अब इन्टरनेटको त एकदमै सहज होस् भनेर बनाइदिएको नि त होइन, मान्छेहरू चाहिँ इन्टरनेटलाई मान्छेहरूलाई चाहिँ एकदमै सहज होस् भनेर चाहिँ प्रयोग गर्ने इन्टरनेट चाहिँ अब यसरी चाहिँ आक्योङ भनेको चाहिँ दुरुपयोग होइन, सायङ प्रयोग गर्नु, दुरुपयोग चाहिँ आक्योङ। इन्टरनेट अब मान्छेहरूलाई सहज होस् भनेर चाहिँ बनाएको, तर यसको चाहिँ दुरुपयोग गरेर चाहिँ होइन दुरुपयोग भएको चाहिँ यसो हेर्दा होइन भएको कारणले चाहिँ होइन के हुन्छ त भन्दा नमु भनेको चाहिँ एकदमै धेरै आनथाका भयो भनेको चाहिँ एकदमै दुखी तुल्याएको छ भनेको। अब यहाँनिर दुईटा नयाँ तपाईँहरूलाई शब्दावली आएको हुनसक्छ, आक्योङ थेदा भने आक्योङ आधा भनेको चाहिँ दुरुपयोग अनि आन्थाकादा भनेको चाहिँ एकदमै दुःख लाग्नु। अनि आनाइसुसीले के भन्यो, 인터넷을 잘 사용하면 유익하지만 좋은 영향만 주는 것은 아닌 것 같아요 भनेको छ होइन। इन्टरनेट चाहिँ राम्रोसँग प्रयोग गर्यो भने लाभदायी भए तापनि, युइक भनेको चाहिँ लाभदायी फाइदाजनक भए पनि, इन्टरनेटको चाहिँ अब राम्रो तरिकाले प्रयोग गर्यो भने चाहिँ फाइदाजनक भए पनि या त लाभदायी भए पनि होइन छोन यङयाङ भनेको चाहिँ राम्रो प्रभाव मात्रै दिने कुरा चाहिँ होइन रहेछ। इन्टरनेटले चाहिँ अब राम्रो प्रयोग गर्यो भने राम्रो लाभदायी भए पनि यसले चाहिँ सदैव चाहिँ के हुन्छ भन्दाखेरि राम्रै कुरा मात्रैमा चाहिँ प्रभाव दिने होइन रहेछ।
그러니까 त्यही भएर चाहिँ इन्टरनेट을 이용하는 भने चाहिँ त्यही भएर इन्टरनेट प्रयोग गर्ने 우리가 조심할 수밖에 없어요 भने चाहिँ अब जसरी पनि अब इन्टरनेट त प्रयोग गर्नुपर्छ। अब 개인 정보 चाहिँ युजफुल हुन्छ नै इन्टरनेट प्रयोगै नगर्ने भन्ने हुँदैन, तर हामी इन्टरनेट प्रयोगकर्ताहरू चाहिँ के भन्छ 조심 भनेको चाहिँ एकदमै सतर्क हुनु बाहेक अर्को उपायै छैन भनेको चाहिँ सतर्क हुनुपर्छ भन्ने हो। अनि एक नम्बरमा 개인 정보 유출되다 भनेको चाहिँ निजी हैन व्यक्तिगत विवरणहरू जानकारीहरू चाहिँ खुलासा हुनु, चुहावट हुनु। अनि 비밀번호를 조금 복잡하게 만들고 자주 바꾸다 भनेको चाहिँ अब 비밀번호 चाहिँ अलिकति हैन जटिल खालको 조금 복잡하다, 복잡하게 만들고 자주 바꾸다 भनेको 비밀번호 चाहिँ अलिकति जटिल खालको बनाउने अनि के गर्ने भन्दाखेरि प्रायः जसो चाहिँ 자주 निरन्तर रूपमा चाहिँ के गर्नु पर्यो, चेन्ज गर्नु पर्यो। अनि दुई नम्बरमा 가짜 뉴스가 넘쳐나다 भनेको चाहिँ 가짜 भनेको चाहिँ एकदमै यो फेक न्युजहरू, आजकल फेक न्युज नेपालमा पनि धेरै हुन्छ। फेक न्युज चाहिँ के भन्छ एकदमै बढी भयो हैन, उम्लियो भन्ने एकदमै धेरै भयो। अनि 어떤 정보가 맞는지 틀리는지 हैन, 맞는지 틀리는지 잘 판단하다 भनेको चाहिँ अब कस्तो खालको जानकारीहरू चाहिँ ठ्याक्कै ठिक हो अनि थुल्लिँदा भनेको चाहिँ गलत हो हैन। कस्तो खालको जानकारी ठिक हो, कस्तो खालको गलत हो आफैले चाहिँ राम्रोसँग निर्णय गर्नुपर्छ। समाचार आउने बित्तिकै यो चाहिँ सत्य हो भनेर चाहिँ मान्ने अवस्था छैन, त्यसलाई चाहिँ अब राम्रो ठिक हो कि गलत हो तपाईँ आफैले चाहिँ निर्णय गर्नु पर्यो भन्ने हो। अनि दुई नम्बरमा 다음 기사들을 보면서 인터넷과 스마트폰 사용의 문제점에 대해 의견을 말해 보세요. अब यो इन्टरनेटको 문제점 हैन, अनि अर्को चाहिँ के भन्छ 장점, अनि 장점 भनेको चाहिँ अब यसको चाहिँ फाइदाहरू, राम्रो पक्षहरू, अनि 단점 भनेको चाहिँ विपक्षहरू, अनि 단점 भनेको चाहिँ अब पक्ष विपक्ष दुइटै भन्ने हुन्छ। 장점 भनेको चाहिँ फाइदा अनि 단점 भनेको चाहिँ बेफाइदा। अब तपाईहरुलाई सोध्न सक्छ 단점 भनेको चाहिँ बेफाइदा, 장점 फाइदा, अनि थानछाङचम या त छाङचाङचम, त्यो दुइटै अगाडि अगाडिको मात्रै छाङताङचम या त थान छाङचम भन्यो भने चाहिँ फाइदा बेफाइदा दुइटैको बारेमा चाहिँ कुरा गर्नुपर्ने हुन्छ है। त्यो चाहिँ तपाईहरुलाई अब यो खुसुल सियममा चाहिँ एकचोटिमा तपाईहरुले प्रश्न बुझ्नु भएन भने फेरि सोधिदिने के हैन, फेरि सोद्धाखेरि मजाले उहाँहरूले नझर्किकन प्रश्न गर्नुहुन्छ। तर तपाईँले चाहिँ अब क्वेसन के सोध्यो भनेर चाहिँ फिक्स हुनु भएन भने चाहिँ गाह्रो हुन्छ है। यो तलको चाहिँ न्युज, खिसा भनेको चाहिँ न्युजहरू हैन, समाचारहरूलाई चाहिँ हेरेर इन्टरनेटको र चाहिँ स्मार्टफोनको प्रयोगको चाहिँ बेफाइदाहरूको बारेमा चाहिँ आफ्नो विचारहरू राखी हेर्नुहोस्। 악성 댓글에 고통받는 연예인 भनेको चाहिँ अब 악성 भनेको चाहिँ नराम्रो कमेन्टहरू हैन, दुरुपयोग गरेर लेखिएको कमेन्टहरू, नराम्रो खालको गाली गरेको जे पनि हुनसक्छ हैन। 악성 भनेको चाहिँ दुरुपयोग गरेर चाहिँ लेखेको कमेन्टहरूले चाहिँ के भन्छ 고통받는 भनेको चाहिँ 고통 भनेको चाहिँ टाउको दुखाइ समस्यामा पारेको चाहिँ 연예인 भनेको चाहिँ सेलिब्रेटीहरू। सेलिब्रेटी को को हुनसक्छ भन्दाखेरि गायकहरू हुनसक्छ, खेलाडीहरू पनि अब सेलिब्रेटी नै हो एक किसिमको। सेलिब्रेटी भनेको धेरै मान्छेले चिन्ने मान्छे, उसलाई त सेलिब्रेटी भन्ने हो हैन। कमेन्टमा जे पाए त्यही लेखिदियो भने हैन, फेक आइडी बनाएर जे पाए त्यही लेखेर अब टाउको त दुखै हुन्छ नि त। त्यही भएर सेलिब्रेटीहरूले चाहिँ प्राय कमेन्टहरू चाहिँ हेर्दैन है, हेर्दिन भन्नुहुन्छ नि त। अनि 운전 중 스마트폰 사용 भनेको चाहिँ अब यो के भन्छ ड्राइभिङ गर्दै गर्दा चाहिँ स्मार्टफोनको प्रयोग। अनि 교통사고 증가 भनेको चाहिँ अब गाडी पनि कुदाइरहेछ, स्मार्टफोन पनि हेरिरहेछ, फोनमा कुराकानी गरिरहेछ, अनि त्यसले चाहिँ के निम्त्यायो भन्दाखेरि सवारी साधनको चाहिँ दुर्घटनाहरू चाहिँ एकदमै वृद्धि, छुङ्गा आधा भने चाहिँ वृद्धि हुनु। अनि अर्को चाहिँ तिनवटा समाचारहरू छ, दुईटा हेरिसक्यो हामी। 스마트폰 사용 시간 증가 भनेको चाहिँ अब स्मार्टफोनको प्रयोगको चाहिँ समय चाहिँ एकदमै ज्यादा। आजभन्दा अगाडि हामी 8-9 पढ्दासम्म हामीसँग मोबाइल थिएन, मोबाइल नहेर्दा पनि ठिकै थियो, हामी रेडियो सुनेर चाहिँ सम्पूर्ण जानकारीहरू लिन्थ्यौँ, सूचनाहरू, पत्रिकाहरू थियो सूचना लिने कुराहरू। अहिले चाहिँ के भयो त भन्दा स्मार्टफोनमा आफ्नै फोनमा आएको छ, अनि भए जति सबै चलायो, टिकटक चलायो घन्टौँसम्म, फेसबुक चलायो घन्टौँसम्म, युट्युब चलायो घन्टौँसम्म, त्यहाँदेखि म्यासेन्जरमा बोल्यो, त्यस्तै त्यस्तै होइन।
अब स्मार्टफोनको प्रयोग चाहिँ एकदमै धेरै बढ्नु अनि छुन्जोक मुन्जेका सिमकाक भनेको लत लाग्ने समस्या चाहिँ एकदमै ज्यादा। अब हामीले पनि प्राय नयाँ वर्षमा अबदेखि चाहिँ मोबाइल चलाउँदिनँ भनिन्छ होइन, धेरैवटा प्रणहरू गरिन्छ नि त, तर यस्तो नयाँ वर्ष कति आउँछ कति जान्छ होइन, लत चाहिँ बढेको बढेकै। अब यसको बारेमा चाहिँ यो जुन समस्याहरूको बारेमा चाहिँ तपाईँहरूको आफ्नो विचार राख्नुहोस्। जस्तो यो जे पाए त्यही कमेन्ट गरेपछि चाहिँ अब ठुल्ठुलो सेलिब्रेटीहरूमा तपाईँहरूले पनि अब गर्नु भएको छैन पक्कै पनि, तर केही खराबहरूले चाहिँ गर्छ, जस्तै हाम्रो नेपालमा पनि गर्छ। त्यस्तोहरूले चाहिँ के गर्छ भन्दाखेरि अब कतिपय कलाकारहरू चाहिँ रुँदै रुँदै आइरहेको हुन्छ होइन, इन्टरभ्यूहरू लिइरहेको हुन्छ, त्यो तपाईँले पनि देख्नु भएको छ। अब ड्राइभिङ गर्दा गर्दै अब ड्राइभरले तपाईँ चढ्नु भएको सार्वजनिक गाडीमा चाहिँ ड्राइभरले स्मार्टफोन चलाइराख्यो भने तपाईँलाई राम्रो लाग्छ लाग्दैन नि? आफ्नो विचारहरू राख्नुहोस्। थानाजाङ शब्द उमा चाहिँ के छ भन्दाखेरि आक्यङ थेदा भनेको चाहिँ अब दुरुपयोग होइन, अनि फान्दानादा भनेको चाहिँ आफूले निर्णय गर्ने। अब यो थुत्गी छ होइन, अनि यो थुत्गी अब यो थुत्गीको बारेमा चाहिँ हामी अहिले हेरौँ। 여러분은 다음과 같이 기사를 본 적이 있습니까 भनेछ। तपाईँहरूले चाहिँ यो तलको जस्तै चाहिँ के भन्छ खिसा भने न्युजहरू चाहिँ हेर्नुभएको चाहिँ अनुभव छ भनेर सोधेको। इन्टरनेट उन्हेङ भनेको चाहिँ इन्टरनेट ब्याङ्किङ होइन, अनि खेन छङ्बो युछुल भनेको चाहिँ व्यक्तिगत जाने ऊहरूको चाहिँ युछुल हुनु। जस्तो नेपालमा त कतिपय ब्याङ्कहरूले चाहिँ आफ्नै ब्याङ्कै स्टाफहरूले चाहिँ के गरिरहेछ भन्दाखेरि आफ्नो बचतकर्ताहरूको चाहिँ पैसाहरू चाहिँ गुमनाम बनाइराखेको त्यस्तोहरू पनि सुनिन्छ नि। त्यही भएर यस्तो समाचारहरू हामीले भर्सक सुनेको छौँ होइन। अनि उन्जनजुङ सुमाथु फोन सायोङ भनेको चाहिँ अब ड्राइभिङ गरिराख्यो होला स्मार्टफोन, तपाईँहरूसँग पनि अहिले E7 बनाएर कारहरू किनेर राख्नु भएको छ, पक्कै पनि अब चलाइराख्नु भयो होला मोबाइल पनि चलाउँदै यसो होइन हाइवेतिर, किनभने भिडियो आफै बनाउँदै चाहिँ कार कुदाइराखेको चाहिँ म आफैले पनि देखेको छु, तपाईँहरूले पनि देख्नुभयो होला। अनि ख्योथङ साको छुङ्गा भनेको चाहिँ त्यसले चाहिँ के गर्छ भन्दाखेरि जस्तो आफूले नचलाए पनि आफूले ड्राइभिङमा मात्रै कन्सन्ट्रेट भए पनि अर्को विपरीत दिशाबाट या त पछाडिबाट अर्कै आएको ड्राइभरले चाहिँ अब स्मार्टफोन हेरिरहेको थियो भने चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको गल्ती नभए पनि एक्सिडेन्ट त हुनसक्छ नि त तपाईँसँग ठोकिएर होइन। यी खिसानुन अत नेयोङुल गत कथायो भनेछ। यो समाचार चाहिँ कस्तो खालको विषयवस्तुहरूको बारेमा हो भनेर प्रश्न सोद्धा अब यो चाहिँ पक्कै पनि के हो त भन्दाखेरि इन्टरनेट या त स्मार्टफोनको चाहिँ के हो त भन्दाखेरि मुन्जेजम हो होइन, मुन्जेजम हो नि होइन। अनि सुमाथु सायोङ सिगान छुङ्गा भनेको चाहिँ स्मार्टफोनको चाहिँ के हो त भन्दाखेरि प्रयोगको चाहिँ एकदमै धेरै हुनु। यो अघि माथिको जस्ताको त्यस्तै आएको छ है, यही समाचारै हो, यहाँ पनि आइरहेछ। स्मार्टफोन सायोङ सिगान छुङ्गा भनेको चाहिँ स्मार्टफोनको चाहिँ प्रयोग गर्ने त्यो समय चाहिँ एकदमै ज्यादा बढ्नु। छुन्दोक मुन्जे सिमगाक भनेको चाहिँ अब लत लाग्ने समस्या चाहिँ एकदमै जटिल भएर जानु। अनि आक्सङ थेतकुल खोतङ बाँध्नु यनेइन भनेको चाहिँ अब दुरुपयोग गरेर चाहिँ लेखिएको विभिन्न खालको गाली गलौज गरेर लेखेको चाहिँ कमेन्टहरूले चाहिँ टाउको दुखाइ होइन कसलाई भन्दाखेरि सेलिब्रेटीहरूलाई। अनि वे इरन इरी सेङ्गिन गत कथायो भने चाहिँ यस्तो ऊहरू चाहिँ किन हुन्छ भन्दाखेरि अब लत लागेर, म एउटा चाहिँ अब यो लत लागेर पनि हुन्छ यस्तो होइन। स्मार्टफोन चाहिँ अब आफूलाई जति चलाउँ चलाउँ लाग्ने भयो, मनपर्ने चिजहरू चाहिँ अब हालिदिन्छ अनि हेरिन्छ। अब आक्सन थेतकुलहरू चाहिँ अब कतिपय मान्छेहरू चाहिँ त्यो जन्मिँदै खराब के, उनीहरूलाई चाहिँ तैँले भनेको ठिक हो त्यसै भनेर मात्रै चाहिँ के गर्न सकिन्छ भन्दा जित्न सकिन्छ, बहस गरेर चाहिँ हुँदैन। के गर्ने भन्दा कतिपय मान्छेको चाहिँ दिमागै चाहिँ कस्तो हुन्छ भन्दाखेरि नकारात्मकतिर चाहिँ एकदमै ज्यादा जाने होइन, नकारात्मक कुरालाई चाहिँ एकदमै धेरै सोच्ने। त्यस्तो मान्छेहरूसँग चाहिँ त्यस्तो मान्छेहरूले कमेन्ट गरिदिइहाल्छ होइन, कमेन्ट गरिदिइहाल्छ। त्यस्तोहरूले गर्दा के हुन्छ त भन्दाखेरि टाउको दुखेको विषय हुन्छ। त्योभन्दा हो हजुर तपाईँले भनेको चाहिँ ठिक हो भन्नुभयो भने चाहिँ उसलाई पनि राम्रो तपाईँलाई पनि राम्रो, टाउको दुखेको विषय नै भएन। अनि यहाँनिर 2 नम्बरमा छ 제이수 씨와 아나 씨 이야기합니다. 잘 듣고 질문에 답해보세요 भनेको चाहिँ छ। अब राम्रोसँग सुनेर चाहिँ के गर्नु पर्यो भन्दाखेरि उत्तर चाहिँ दिनु पर्यो। अब यसको विषयमा चाहिँ म यहाँनिर स्क्यान गरेर देखाउँछु। अब यहाँनिर
듣기.
राम्रोसँग सुन्नु होला एकचोटि।
2. 제이슨 씨와 애나 씨가 이야기합니다. 잘 듣고 질문에 답해보세요.
애나 씨, 어제 뉴스를 보니까 은행 고객들의 개인정보가 유출됐다면서요?
네, 저도 그 뉴스 봤어요. 저도 그 은행에 계좌가 있는데 걱정이에요.
저도 마찬가지예요. 통장 번호, 연락처, 주소 등이 모두 유출됐다고 하는데 어떻게 하면 좋을까요?
은행에서 곧 입장 발표를 할 것 같아요. 그런데 도대체 누가 그런 짓을 했을까요?
보통 해커 같은 사람들이 개인정보를 유출해서 돈을 번다고 해요.
요즘은 인터넷 덕분에 생활이 너무 편리한 대신에 이렇게 개인정보가 유출될 가능성이 있어서 너무 불안해요.
맞아요. 인터넷 쇼핑몰에 개인정보만 입력해도 스팸 문자가 계속 오고 광고 전화도 계속 와서 너무 귀찮잖아요. 개인정보를 입력할 때도 진짜 조심해야 될 것 같아요.
च्याप्टर 8 को चाहिँ अब 정보화 사회 त्यसमा चाहिँ 233 पेजमा चाहिँ यसको चाहिँ पछाडि यो छ। यो 2 नम्बरमा छ 제이슨 씨와 아나 씨 이야기합니다 भनेपछि जेसुन सी र चाहिँ आना सीको चाहिँ कुराकानी हो। 잘 듣고 질문에 답해보세요। अघि तपाईँहरूलाई चाहिँ के सुनाइसकेँ भन्दाखेरि स्क्यान गरेर सुनाइसकेँ। अब चाहिँ म पछाडि गएर चाहिँ 234 पेजमा चाहिँ गएर चाहिँ पढ्दैछु है। यो थेवा चाहिँ 제이슨 씨 남자ले चाहिँ के भने एना 씨 어제 뉴스를 보니까 은행 고객들의 개인정보가 유출됐다면서요 भनेर सोधेको छ। एना 씨 हिजो मैले न्युज हेरेको होइन, के चाहिँ भयो भने 은행 고객들의 भनेको चाहिँ ब्याङ्कको चाहिँ अब ग्राहकहरू होइन, डिपोजिटकर्ताहरूको चाहिँ 개인정보가 भनेको चाहिँ निजी व्यक्तिगत चाहिँ के भन्छ जानकारीहरू चाहिँ के भन्छ खुलासा भयो रे नि हो, या त त्यसको चाहिँ के भन्छ युछुल भनेको चाहिँ अब व्यक्तिगत निजी जानकारीहरूको चाहिँ खुलासा भयो या त गोपनीयता भङ्ग भयो रे नि हो भनेर चाहिँ सोधेको छ। अब एनआरसी केटीले चाहिँ भने ने 저도 그 뉴스를 봤어요 हो, मैले पनि त्यो न्युज चाहिँ हेरेँ। 저도 그 은행에 계좌가 있는데 걱정이에요 भने चाहिँ मेरो पनि त्यो ब्याङ्कमा चाहिँ एकाउन्ट नम्बर भएको कारणले अलिकति तनाव लागिरहेछ भनेछ। केटाले के भन्यो 저도 마찬가지예요 भनेछ, मेरो पनि त्यस्तै हो। 통장 번호 भनेको चाहिँ अब एकाउन्ट नम्बरहरू अनि 연락처 फोन नम्बर छुसो भनेको चाहिँ ठेगाना आदि सबै 유출했다고 भने चाहिँ सबै चाहिँ त्यसको चाहिँ खुलासा भयो अरे भनेर चाहिँ 어떻게 하면 좋을까요 भने चाहिँ कस्तो खालको कुराको के गर्यो भने चाहिँ राम्रो हुन्छ भनेर भने 여자ले चाहिँ 은행에서 곧 입장 발표를 하는 것 같아요 भने चाहिँ एकदम अब ब्याङ्कको चाहिँ आफ्नो तर्फबाट चाहिँ होइन, 입장 भनेको चाहिँ प्रवेश भन्दा पनि ब्याङ्कले चाहिँ आफ्नो तर्फबाट चाहिँ आफ्नो घोषणा चाहिँ केही न केही चाहिँ गर्छ होइन, चाँडै गर्छ जस्तो छ। 그런데 होइन 도대체 누가 그런 짓을 했을까 भनेको चाहिँ त्यस्तो कुरा चाहिँ ठ्याक्कै चाहिँ कसले गरेको होला हौ यस्तो खालको युछुल होइन, जस्तो ब्याङ्कले आफै त गर्दैन, कसले गर्यो होला ठ्याक्कै ठ्याक्कै चाहिँ कसले गर्यो होला भन्ने खालको थोचेचे चाहिँ ठ्याक्कै अब कसले गर्यो होला भन्ने दियो हैन। अनि केटाले चाहिँ के भन्यो भने छेसुनसीले 보통 해커 같은 사람들이 개인 정보를 유출해서 돈을 번다고 해요 भने चाहिँ अब यस्तो चाहिँ कसले गर्छ भनेर केटीले सोच्दाखेरि प्रायः जसो चाहिँ ह्याकरहरूले चाहिँ हैन व्यक्तिगत जानकारीहरू चाहिँ आफूले प्राप्त गर्ने अनि त्यहाँदेखि चाहिँ युछुल गरेर चाहिँ आफ्नो पैसा चाहिँ अब धम्की के केहरू दिन्छ नि त, अनि त्यहाँदेखि पैसा चाहिँ कमाउने भनेर चाहिँ त्यस्तो चाहिँ गर्छ भनेर भन्नेछ। 여자ले 요즘은 인터넷 덕분에 생활이 너무 편리한 대신에 이렇게 개인정보가 유출된 가능성이 있어서 너무 불안해요 भनेको छ। आजकल चाहिँ इन्टरनेटको चाहिँ अब कृपाले गर्दा हैन, 덕분에 भनेर इन्टरनेटको कारण 덕분에 पछाडि चाहिँ राम्रो कुराहरू भन्नु छ है। 덕분에 생활이 너무 편리한 대신에 भनेको चाहिँ अब जनजीवन जीवनयापन चाहिँ एकदमै सहज हुनेको सट्टामा चाहिँ 이렇게 हैन, 이렇게 개인정보가 유출되는 भनेको चाहिँ यसरी चाहिँ निजी जानकारीहरू पनि के भन्छ युछुल भनेको चाहिँ अब खुलासा हुने सम्भावनाहरू पनि भएर चाहिँ एकदमै फुरानाता भनेको चाहिँ तनाव एकदमै गाह्रो हैन, दुःख लाग्दो छ भनेर चाहिँ भनेछ। अनि केटाले भन्यो 맞아요। 인터넷 쇼핑몰에 개인 정보만 입력해도 스팸 문자가 계속 오고 광고 전화도 계속 와서 너무 귀찮아요 भनेछ। 귀찮아요 भनेछ। तपाईँले पनि यदि कतिपय यो अहिले पनि फेसबुकहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि ख्वाङ्गोहरू विज्ञापनहरू दिइरहन्छ, डक्टर मार्टिनको जुत्ता भन्यो होइन, एयर जोर्डनको जुत्ताहरू भन्यो, अनि देखेको देखेकै गर्छ। अनि एउटा म्यासेज मात्रै गऱ्यो भने दिनैपछि गरेर कहिले किन्ने यति साइजको आएको छ त्यो भनेको भनेकै गर्छ नि, हो त्यही भन्नु खोजेको होइन। केही मात्रै इग्नोर गऱ्यो भने पनि स्प्याम खालको आइहाल्छ। अनि त्यो आएपछि तपाईँले क्लिक गर्नु भने चाहिँ अब तपाईँको चाहिँ व्यक्तिगत यो नाम पासवर्डहरू हान्नु लाउँछ, अनि त्यहाँदेखि चाहिँ अब ह्याकिङ हुने सम्भावनाहरू हुन्छ, त्यही भन्नु खोजेको होइन। अनि खुइछान्दा भनेको चाहिँ एकदमै ऊ हुनु, झिझो हुनु, लगातार पठाइबस्छ, वाक्क दिक्क लाउनु भन्ने हुन्छ होइन। खेन 정보를 입력할 때 또 진짜 조심해야 될 것 같아요 भनेको चाहिँ अब यो पासवर्डहरू के केहरू होइन, खेन 정보 भनेको तिनीहरू नै हो होइन। तिनीहरू चाहिँ इन्टर गर्दाखेरि चाहिँ साँच्चीकै छिन्चा भनेको चाहिँ साँच्चीकै चाहिँ एकदमै धेरै छोसिम भनेको चाहिँ सावधानी चाहिँ अपनाउनु पर्ने हुन्छ भनेर चाहिँ अब भनेको छ। अनि अब यहाँनिर भनेको छ क्वेसन 1 मा थु सारामुन मुओसु थे यागी हाम्निका भनेको छ। दुईटा मान्छेले चाहिँ के को बारेमा कुरा गरिरहेछ। आक्सङ थेतकुल भनेको चाहिँ अब खराब कमेन्टहरू यो होइन होइन। इन्टरनेट छुङदोक भनेको चाहिँ इन्टरनेटको लत त्यो पनि होइन। खेन छङ्बो खन्ली भनेको चाहिँ व्यक्तिगत जानकारीको चाहिँ रेखदेख व्यवस्थापन भनेको छ। उन्जङजुङ स्मार्टफोन सायोङ मुन्जे भनेको चाहिँ अब गाडी कुदाइरहेको बेला चाहिँ स्मार्टफोनको चाहिँ प्रयोग भने चाहिँ यो दुईजना छोरा र छोरीले चाहिँ के को बारेमा कुरा गरिरहेछ होइन। 3 नम्बर होइन, खेन छङ्बो खन्ली भनेको चाहिँ आफ्नो निजी व्यक्तिगत जानकारीहरूको चाहिँ के भन्छ व्यवस्थापन गर्नु, व्यवस्थापनकै बारेमा कुरा गरेछ नि होइन। उनीहरूले चाहिँ अब के गर्यो भन्दा इन्टरनेटमा ब्याङ्कबाट चाहिँ युजफुल भयो, तर पनि अब यो गर्दा चाहिँ राम्रो हुने रहेछ भनेर चाहिँ भनेछ। अनि 2 नम्बरमा थुरुल नेयङुल वानसङ हे फोसेयो भने चाहिँ अब यसमा चाहिँ जडान गर्नु, पुरा गर्नु भन्ने हुन्छ होइन। अझै न्युसुगा उन्हेङ खोगेक दुर उए भने चाहिँ हिजोको न्युजले चाहिँ के गर्यो भने उन्हेङ खोगेक दुल भनेको चाहिँ यहाँनिर छ 200 कति पेजमा भनेर भन्दाखेरि 234 मा अझै न्युज के के छ होइन। उन्हेङ खोगेक धुरे भनेको चाहिँ उको ग्राहकहरू, ब्याङ्कको ग्राहकहरूको चाहिँ के भन्छ छुसो यनलाक छ, छुसो भनेको ठेगाना यनलाक छ, अनि थोङजाङ भन्नु भनेको चाहिँ ब्याङ्क एकाउन्ट नम्बर होइन। थोङजाङ भनेको त्यो पासबुक हुन्छ नि, पासबुकको चाहिँ नम्बर आदिको चाहिँ युछुल थियदानुन खिसागा नावत्ता भने चाहिँ यो तिनटा तिनटा विषयहरूको आदिको चाहिँ युछुल भनेको चाहिँ अब खुलासा भङ्ग भएको चाहिँ समाचार चाहिँ आयो।
अनि 3 नम्बरमा थुरुन 내용과 같으면 동그라미 틀리면 हैन एक्स हासेयो भनेको छ। अब मिलेको कुराहरू चाहिँ सुनेको कुराहरू मिलेको कुरामा चाहिँ के गर्ने भन्दा गोलो चिन्ह लाउने, नमिलेमा चाहिँ एक्स गर्ने। एना सिनु उन्हेंगेस थोङजाङुल मान्दुल्जी आन्नाता भनेको छ। यो दुइटै मान्छेले चाहिँ के गरेको थियो भने त्यो ब्याङ्कमा चाहिँ के भन्छ ब्याङ्क एकाउन्ट खोलेको थियो भनेपछि यो चाहिँ मिलेन, नमिलेकोमा चाहिँ एक्स गर्ने। अनि 2 नम्बरमा 해커들의 개인 정보를 유출해서 돈을 벌 수 있다 भनेको छ। हो हैन, ह्याकरहरूले चाहिँ व्यक्तिगत जानकारीहरू चाहिँ आफूले लिएर चाहिँ त्यसको पर्दाफास गरेपछि चाहिँ पैसा चाहिँ कमाउन पनि सक्छ नि त हैन, फन्दाको हेर्छ यो भनेर भनेको छ। यो चाहिँ 동그라미। अनि 3 नम्बरमा 인터넷 쇼핑몰에 개인 정보를 이용해 스팸 문자가 온다 भनेको छ हैन। स्पेम मुन्जाहरू चाहिँ आएको आएकै गर्छ भनेको छ नि, त्यही भएर खुच्छान छानायो भनेर भनेको छ, त्यो पनि हो। अनि थानोजाङमा चाहिँ छ इब्जाङ भनेको चाहिँ आफ्नो कुरा हो तर कसको धारणा भन्ने हुन्छ। जस्तो साजाङनिम इब्जाङ भनेको चाहिँ साजाङनिम साउको चाहिँ तर्फबाट हैन, उसको विचारधारा। अब म चाहिँ के भन्छ खुल्लोजा इब्जाङ भनेको चाहिँ मेरो चाहिँ आफ्नो धारणा हो। इब्जाङ आफ्नो पक्षबाट हेर, साउको पक्षबाट हेर या त कामदारको पक्षबाट हेर हो, त्यस्तोलाई चाहिँ इब्जाङ भन्छ हैन। इब्जाङ एउटा प्रवेश हुन्छ हैन, तर त्यो प्रवेश मात्रै अब हामीले बुझेर हुँदैन, लेभल 4 पढिसकेको ह्याकर भनेको ह्याकर। अब यो न र ल आयो भने चाहिँ अब लको उच्चारण हुन्छ भने। अब यो फ्यन्द्री लेख्दा चाहिँ फेन्ली लेखेछ तर यसलाई फेल्ली पढ्नु पर्यो क्या। अब हामी स्ट्यान्डर्डमा पढिसकेको फेन्ली गर्नु पर्यो। अनि यनराक छ छ होइन, यसलाई यनलाक छ पढ्नु पर्यो। अब ख्वान्ल्यनसङ भनेको चाहिँ ख्वान्ल्यनसङलाई चाहिँ के भन्यो भने ख्वान्ल्यनसङ भनेर चाहिँ पढ्नु पर्यो। यस्तै यस्तै अब यो तपाईँहरूलाई थाहा छँदैछ। अब योभन्दा हामी अलिकति पछाडि जानेछौँ। र बिच बिचमा म फेरि पनि के अनुरोध गर्दछु भने तपाईँहरू यदि यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, धेरै पहिलोचोटि आउनुभयो या त धेरै पटक आउनुभयो, अरू साथीहरूलाई जानकारी गराइराख्नु भएको छैन भने चाहिँ मेरै खातिर होइन, तपाईँहरूलाई चाहिँ जुन खालको एउटा भनाइ छ नि गुरु दक्षिणा, हुन त मैले अब त्यत्रो धेरै सिकाएको जस्तो लाग्दैन, तर पनि अब मैले पनि मेहनत गरेको छु, तपाईँहरूले पनि केही केही यहाँबाट जानकारी लिनु भएको छ, तपाईँहरूलाई सहयोगी भएको छ भने त्यो सब्सक्राइब गरेर हेरिदिनु भयो अनि साथीहरूलाई चाहिँ सब्सक्राइब गरिदिन अनुरोध गर्नु भने त्यो तपाईँहरूको लागि चाहिँ एकदमै ठुलो धर्म पुण्य कमाउने चाहिँ एउटा स्रोत बन्न सक्छ है, आधार बन्न सक्छ। त्यसैले चाहिँ पुण्य कमाउनुहोस्, यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् भनेर चाहिँ भन्न चाहन्छु। यो चाहिँ कस्तो भनेको भने यो थाउमुन होइन, यो तलको चाहिँ स्मार्टफोनको चाहिँ छुङदोक भनेको चाहिँ लत हो। लतको चाहिँ छिन्दान भनेको चाहिँ यो अनुमान गर्दा भन्दा एउटा निदान भन्ने पनि हुन्छ, अनुमान भन्ने हुन्छ या त परीक्षण होइन, निरीक्षण। यो त परीक्षण गर्ने टेस्ट हो अरे होइन, परीक्षण गर्ने टेस्ट। अनि तपाईँलाई चाहिँ के भन्छ, तपाईँ चाहिँ कुन कतिमा पढ्नुहुन्छ त्यसमा चाहिँ राइट चिन्ह लगाउनुहोस् भनेर भनेछ। अनि सुमातो फोन छुङदोक छिन्दान थेस्तु भनेको छ। सुमातो फोन भनेको स्मार्टफोन भएको, छुङदोक भनेको चाहिँ के हो त भन्दाखेरि लत, त्यसको चाहिँ छिन्दान थेस्तु। अब यो परीक्षण चाहिँ कस्तो हुन्छ है, अब तपाईँ कुन चाहिँ ठाउँमा पर्नुहुन्छ हेरौँ। सुमातो फोने अप्सुम्यन सोने तल्लिगो फुरान हान्दा भनेको छ। अब तपाईँसँग चाहिँ मोबाइल फोन छैन, स्मार्टफोन छैन भने चाहिँ तपाईँको हात चाहिँ काँप्छ या त अप्ठ्यारो हुन्छ। फुरान हादा भनेको चाहिँ दुःख पीडा हुन्छ मोबाइल नहुँदा हो, त्यस्तो हुन्छ कि हुँदैन? यो चाहिँ अब मैले टेस्ट गरेको होइन, मलाई अगाडि नै यो फुपूले दिनुभएको गिफ्ट हो है, बुक चाहिँ फुपूले लाउनु भएको। अनि मलाई पनि मोबाइल अब भएन भने चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, त्यसैले मेरो चाहिँ टिकै हो यो। अनि 2 नम्बरमा सुमातो फोन इरभरिम्यन छिङ्गुदुल इरबरिन नुक्किमिदा भनेको चाहिँ छ। अब स्मार्टफोन चाहिँ हरायो भने चाहिँ है, तपाईँको चाहिँ स्मार्टफोन हरायो भने चाहिँ साथीहरू पनि हराएको जस्तो अनुभूति हुन्छ, हो कि होइन? होइन हो, साथीहरू नै कहाँ कहाँ गएको जस्तो हुन्छ नि त होइन। फेसबुकमा बोले पनि नबोले पनि के हुन्छ त भन्दाखेरि एकदमै हराए जस्तै हुन्छ, एउटा त्यो। अनि 3 नम्बरमा चाहिँ सुमातो फोनुल हारुए थु सिगान इसाङ सायोङ हान्दा होइन, एक दिनमा चाहिँ 2 घन्टाभन्दा चाहिँ बढी प्रयोग गर्नुहुन्छ, तपाईले कति गर्नुहुन्छ? म बढी नै प्रयोग गर्छु, तिनटै मिलिसक्यो, ठिक ठिक। मलाई चाहिँ लगभग लगभग छुङ्दोकै हो। 4 नम्बरमा 스마트폰에 설치한 앱의 30개 이상이고 대부분 사용하고 있다 भनेको छ। स्मार्टफोनमा चाहिँ 30वटा भन्दा बढी चाहिँ एप्लिकेसनहरू छ हैन। अनि त्यसमा चाहिँ त्यो के भन्छ त्यो सबै अधिक मात्रामा चाहिँ प्रयोग गर्नुहुन्छ भने सबै चाहिँ अब एप्लिकेसन 30वटा भन्दा बढी सायद होला, तर सबै प्रयोग गरिँदैन हैन। यो चाहिँ कट्टी। अनि 5 नम्बरमा छ 화장실에 갈 때 스마트폰을 가져간다 भनेको छ। अब हस्पिटल के भन्छ शौचालयमा जाँदाखेरि चाहिँ के गर्नुहुन्छ भन्दा स्मार्टफोन चाहिँ लिएर जानुहुन्छ, यो पनि मिल्यो हैन। अनि 스마트폰에 키패드가 컴퓨터 키패드와 같다 भनेको छ। स्मार्टफोनको चाहिँ किप्याड चाहिँ के हुन्छ अरे भन्दा कम्प्युटरको जस्तै हुन्छ, किप्याड उस्तै हुन्छ भन्दाखेरि अब लेटरहरू चाहिँ उस्तै उस्तै ठाउँमा राखिएको हुन्छ, तर अब कम्प्युटरको ट्याक ट्याक हिर्काउने हुन्छ, यो अलिकति फरकै हुन्छ हैन। 7 नम्बरमा 스마트폰으로 글자를 치는 हैन, यो छिदा भनेको अगाडि पनि आएको थियो, त्यो छिदा भनेको हिर्काउने हैन, इन्टर गर्ने भन्ने हुन्छ। मैले छाता लेखेको थियो अगाडि, इन्टरनेट खम्सेकुल छाता भन्ने, त्यो छिदा नै हो। छिदा भनेको चाहिँ अब कम्प्युटरमा ट्याक ट्याक टाइप गर्नलाई चाहिँ छिदा भन्छ है। त्यहाँ मैले मिस्टेक गरेको छु, त्यसलाई तपाईँहरूले बुझ्नुहुनेछ। इन्टरनेटको चाहिँ खुल्जा भनेको चाहिँ अक्षरहरू चाहिँ तपाईँहरूले हिर्काउँदाखेरि टाइपिङ गर्दा चाहिँ त्यसको गति चाहिँ के हुन्छ अरे भन्दाखेरि हातबाट हानेको भन्दा अलिकति के भन्छ छिटो हुन्छ अरे। 7 नम्बरमा छ 스마트폰으로 글자를 치는 속도가 손으로 글자를 쓰는 것보다 빠르다 भनेको छ। अब स्मार्टफोनमा चाहिँ खुल्जा भनेको चाहिँ अक्षरहरू या त शब्दहरू चाहिँ छिनुन भनेको चाहिँ छिदा भनेको चाहिँ टाइपिङ गर्नु ट्याक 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 हिर्काउनुलाई चाहिँ छिदा भन्छ हैन। अनि मैले हिजो चाहिँ यो इन्टरनेट खम्सेक जाङ्गे खास खम्सेकुल हान्दार भन्ने त्यो ठाउँमा चाहिँ छाता भनेको थियो, त्यो छाता चाहिँ खोज्नु हो, खम्सेक गर्नु होइन। तर यो छिदा भनेको इन्टर गर्नलाई चाहिँ अब त्यही भएर छिदा नै हो है। त्यहाँनिर अगाडि सोक्दोगा होइन, त्यसको गति चाहिँ तपाईँको हातले चाहिँ लेखेको भन्दा चाहिँ छिटो लेख्नुहुन्छ। तपाईँले लेखेको भन्दा चाहिँ अब कलम लेख्दाखेरि चाहिँ कम्प्युटरमा छिटो लेख्नुहुन्छ कि हातमा होइन? म त अलिकति हातले लेख्दै छिटो लेख्छु, त्यति छिटो फास्ट छैन, त्यो कति भयो। अनि 식사 중 스마트폰이 울리면 바로 달려간다 भनेको छ। अब खाना खाँदै गर्दा पनि फोनमा चाहिँ कुनैको रिङटोन आयो के आयो भने चाहिँ खाना छोडिवरी पनि के हो त भन्दाखेरि सिधै फोन उठाउँछु भन्दाखेरि होइन, कुदेर जान्छु भन्दा थाल्य खान्दा भनेको चाहिँ अब उडेर जान्छु होइन। खाना चाहिँ किचनमा खाइरहेको छु तर फोन चाहिँ उता किचन रुममा आयो भने कुदेर जान्छु हो, त्यो पनि के हुन्छ त भन्दाखेरि त्यो पनि ट्याक्कै मिल्यो, म चाहिँ त्यसरी नै जान्छु। अनि 9 नम्बरमा 스마트폰을 보물 1호라고 생각한다 भनेको चाहिँ इल्हो रागो होइन, फोमुल भनेको चाहिँ एकदमै मूल्यवान है, मूल्यवान वस्तु। स्मार्टफोन चाहिँ मूल्यवान वस्तुमा चाहिँ 1 नम्बर भनेर चाहिँ सेङ्गाक गर्छु या त विचार गर्छु भन्दाखेरि 1 नम्बरै हो होइन। अहिले मोबाइल छैन भने चाहिँ लगभग लगभग गाह्रै हुन्छ। अनि यो पनि मेरो मिल्यो। अनि 스마트폰으로 쇼핑한 것이 두 번 이상, स्मार्टफोनबाट अब गरेको त धेरैवटा हो नि त होइन, लगभग लगभग मेरो त लगभग या दुईवटा बाहेक त सबै मिल्यो जस्तो लाग्यो है। त्यही भएर चाहिँ मलाई त एकदमै दाइरा। 1देखि 2वटा चाहिँ आचिक खेन्छनायो, एउटादेखि दुईवटा मात्रै तपाईँको चाहिँ यसमा मिल्यो भने चाहिँ अहिलेसम्म तपाईँलाई लत लागेको छैन, राम्रो हो है। मेरो त धेरै 3देखि 4वटा चाहिँ छोकुम उयोमे हो होइन, 3देखि 4वटा तपाईँको चाहिँ करेक्ट भयो भने चाहिँ अलिकति खतरा अरे। अनि 5देखि 7वटा चाहिँ छुङदोकी उइसिम थेदा भनेको, 5वटादेखि 7वटा भयो भने चाहिँ छुङदोगी भनेको चाहिँ छुङदोक भनेको चाहिँ लतमा चाहिँ के भन्छ परेको चाहिँ शङ्का अनुमान गर्न सकिन्छ क्या, उइसिम भनेको चाहिँ शङ्का गर्नु होइन। अनि 8 भनेछ है, फाल्गे इसाङ भनेको त 8वटा भन्दा धेरै भने छुङजोगिए हो भनेको चाहिँ लत लागेको भनेपछि मलाई चाहिँ लत लागेको। अब तपाईँलाई चाहिँ कस्तो भएको छ होइन। अनि अब यो हामीले पढिसकेपछि चाहिँ अब यसको निदानको उपायहरू पनि त सोच्नु पर्यो होइन। अब यो छिन्दान भनेको चाहिँ अर्को निदान भन्ने पनि हुन्छ। अब यहाँबाट चाहिँ लतबाट छुटकारा पाउनको लागि चाहिँ के के गर्नु भन्दाखेरि अब तपाईँहरूले के के गर्नु पर्यो भन्दाखेरि एक्सर्साइज गर्ने होइन, खाली टाइममा चाहिँ पत्र पत्रिकाहरू या त कसैको जीवनी बुकहरू पढ्ने, है, या त मोबाइलै चलाउँदा पनि युट्युबहरूमा चाहिँ अलिकति राम्रो राम्रो भिडियोहरू हेर्ने, त्यस्तो त्यस्तो खेलकुदहरूमा चाहिँ इन्ट्रेस्ट दिने हैन, आफ्नो रुचिको अभिरुचिको बाहिर मोबाइल बाहेकको अभिरुचिको कामहरू गर्ने, यस्तो यस्तो कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब 2 नम्बरमा 다음은 인터넷과 스마트폰으로 인해 나타나는 다양한 문제점입니다 भनेको छ। यो तलको चाहिँ इन्टरनेट अथवा चाहिँ स्मार्टफोनको कारणले चाहिँ इन्हे भनेको चाहिँ कारणले चाहिँ नाथानानुन भनेको चाहिँ देखा पर्ने हैन, विभिन्न प्रकारको चाहिँ मुन्जेजम इम्निदा भनेको चाहिँ समस्याको चाहिँ समस्याहरू हुन्, समस्याका बुँदाहरू हुन् या त समस्याका कुराहरू हुन्, जे भन्दा पनि भयो। अनि इरहान मुन्जेगा नाथानानुन 원인으로 मानुन गसुन 연결해 보세요 भनेको चाहिँ अब यस्तो खालको समस्याहरू देखा पर्ने चाहिँ कारणहरू चाहिँ मिल्ने कुरा, कारणहरूसँग चाहिँ मिल्ने कुराहरू चाहिँ जोडा मिलाउनु भनेछ। अब उइजोनसँग भनेको चाहिँ यो निर्भर हुनु क्या। अब म मोबाइल बिना चाहिँ मलाई गाह्रो हुन्छ, फेसबुक मलाई चलाउनै पर्छ, त्यस्तोहरू चाहिँ निर्भरता होइन उइजोनसँग भनेको। इग्म्यङसँग भनेको चाहिँ अब गुमनाम हुनु, हराउनु क्या, कुनै पनि कारणहरूले गर्दाखेरि तपाईँ पनि मोस्ट वान्टेडमा पर्नु भने त गुमनाम हुनुहुन्छ नि, हो त्यस्तोलाई चाहिँ इग्म्यङसङ भन्छ। अनि छाङसिगान सायोङ भनेको चाहिँ छाङसिगान भनेको चाहिँ एकदमै लामो हैन, लामो समय भन्ने हुन्छ। अनि थानसिगान भनेको चाहिँ छोटो समयको, छोटो अवधिको लागि। ह्याकिङ भनेको चाहिँ ह्याकिङ। अब सिर्यकी छातेदा भनेको चाहिँ सिर्यक भनेको चाहिँ आँखाको त्यो हेर्ने दृष्टिको चाहिँ क्षमता हैन, त्यो चाहिँ कम भएर जानु। आँखाको दृष्टिको क्षमता चाहिँ कसरी कम हुन्छ त भन्दाखेरि तपाईँले धेरै बेर प्रयोग गर्नु भने, मोबाइल या त ल्यापटप कम्प्युटरहरू चाहिँ एकदमै धेरै प्रयोग गर्नु भने के हुन्छ त भन्दाखेरि तपाईँको आँखामा चाहिँ कमजोर हुन्छ। अब यो चाहिँ यसमा मिल्यो हैन। अनि 인터넷으로 사용할 수 있으면 के अरे 사용할 수 없으면 무기력해지다 भने चाहिँ अब इन्टरनेट चाहिँ प्रयोग गर्नु भएन भने चाहिँ मुगिरखेजिदा भनेको चाहिँ अब शक्ति नै गुमाएको जस्तो हैन, के के नपुगेको जस्तो हुन्छ। त्यो भनेको चाहिँ के हो त, के के नपुगेको हो भने चाहिँ के हो त भन्दाखेरि हैन, के के नपुगेको भन्दा लामो समयसम्म प्रयोग गर्ने भन्दा अब यो त प्रयोगै नगर्ने भन्ने छ, त्यो चाहिँ निर्भरता हुनु हो हैन। इग्म्यङ ए उइजोनसँग भनेको चाहिँ एकदमै निर्भरता हुनु। अब मोबाइल चलाउनु पाएन, इन्टरनेट चलाउनु पाएन भने चाहिँ आफूलाई गाह्रो हुने। अनि खियकर्यगी तरजिदा भनेको चाहिँ अब यो सोच्ने क्षमता चाहिँ हैन, स्मरण गर्ने क्षमता चाहिँ घटेर जानु। के हुँदाखेरि घटेर जान्छ त भन्दाखेरि, के भएर घट्छ त भन्दाखेरि अब लामो समयसम्म मोबाइल चलाइबस्यो भने चाहिँ अब त्यो के भन्छ एक खालको लत बस्छ। त्यो लत बसिसकेपछि के हुन्छ त भन्दाखेरि तपाईँको त्यो सोच्ने क्षमता, स्मरण गर्ने क्षमता पनि घटेर जान्छ। अनि सुमाथु फोन छुङदोके पाजिदा भनेको चाहिँ स्मार्टफोनको चाहिँ लतमा चाहिँ पर्नु हैन, लतमा पर्नु भनेको चाहिँ अब के हुन्छ त भन्दाखेरि यो निर्भरता हुनु हैन। अब यो मोबाइल नभई नहुने भइसकेपछि त्यो पनि के हुन्छ भन्दाखेरि उइजनसँग निर्भरता हुनु। अनि खेन छङ्बोगा युछुल थेदा भनेको व्यक्तिगत हैन, व्यक्तिगत चाहिँ के भन्छ आफ्नो जानकारीहरू या त सूचनाहरू चाहिँ खुलासा हुनु हैन, गोपनीयता चाहिँ के हुनु, भङ्ग हुनु। त्यो चाहिँ के हुन्छ, कसो कुन बेला हुन्छ भन्दा ह्याकिङ गर्दाखेरि। अनि काचा न्युसुका मान्ना छिदा भनेको चाहिँ छ के भन्छ, काचा भनेको चाहिँ फेक न्युजहरू हैन, फेक न्युजहरू चाहिँ एकदमै बढी भएर जानु। अब फेक न्युज बढी भयो, के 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 लेखिदियो भने तपाईँ अब गुमनाम हुनुहुन्छ नि, क्या त लुकेर लेख्ने हो हैन, त्यो चाहिँ इग्म्यङसन, त्यो गुमनाम हुनु। अनि आक्सङ थेतकुल हैन, आँखफुरुल थाल्दा भनेको चाहिँ के भन्छ खराब कमेन्टहरू गर्नु हैन, कसैलाई गाली गलौज गर्नु। अब त्यो भनेको त्यो पनि के केबाट अन्त फेक आइडीहरूबाट गर्ने हो हैन। अनि त्यो चाहिँ अब इग्म्यङसन भनेको चाहिँ गुमनाम हुनु त्यो भयो। अब खबुमोक छुङहुगुने सिदालिदा, सिदालिदा भनेको चाहिँ पीडित हुनु हैन। अब खबुमोक भनेको चाहिँ कछुवाको ऊ जस्तो हैन, यो खबुमोक भनेको चाहिँ अब कछुवाको टाउको चाहिँ कस्तो यस्तो निहुरिएको हुन्छ। अब छुङहुगुन भनेको चाहिँ त्यस्तो चाहिँ के भन्छ क्यारेक्टर, लक्षण चाहिँ त्यस्तो देखिनु क्या, लक्षण। छुङहुगुन भनेको चाहिँ लक्षण हैन, सिन्ड्रोम, यस्तो खालको कछुवाको टाउको जस्तो चाहिँ हुनु। त्यो चाहिँ के गर्दाखेरि त्यस्तो हुन्छ त भन्दाखेरि लामो समयसम्म तपाईँले चाहिँ घोप्टेर मोबाइल हेरिबस्नु भयो भने तपाईँको घाँटी पनि तल त्यो बानी परेर लत्तै परेर चाहिँ तल ओह्रालोतिर हेर्ने बानी बस्छ हैन। त्यो चाहिँ के भन्दा छाङसिगान सायङ भनेको चाहिँ लामो अवधिसम्म चाहिँ के हो भन्दा प्रयोग गर्दाखेरि चाहिँ त्यस्तो त्यस्तो हुन्छ। अब 3 नम्बरमा जाउँ। 다음은 스마트폰 사용 대 굴립니다। 잘 읽고 질문에 답해 보세요 भनेको छ हैन। के छ भन्दा यो तलको चाहिँ स्मार्टफोनको प्रयोगको बारेमा चाहिँ लेखिएको एउटा लेख हो। यसलाई चाहिँ राम्रोसँग पढेर चाहिँ के भन्छ प्रश्नको चाहिँ उत्तर दिनुहोस् भनेर भनेछ। अनि यहाँ के छ, 스마트폰은 손 안에 있는 컴퓨터와 같다 भनेको छ। स्मार्टफोन चाहिँ के भन्छ भन्दाखेरि एउटा हातैमा हो हैन, हातैमा लिन सकिने चाहिँ कम्प्युटर जस्तै हो हैन। अब कम्प्युटर त हातैमा त यसो लिएर बोक्न त सकिँदैन, बोक्न त सकिन्छ तर औँलाभित्र एउटा पन्जाभित्र राखेर त चलाउन सकिँदैन नि, गाह्रो हुन्छ हैन। भन्नु खोजेको चाहिँ त्यही कम्प्युटर जस्तै एउटा हातमा बोकिने चाहिँ कम्प्युटर जस्तै हो। 스마트폰 하나만 있으면 사진 촬영, 동영상 촬영, 음악 듣기까지 모두 가능하다 भनेको छ। अब स्मार्टफोन चाहिँ एउटा मात्रै भयो भने हैन, स्मार्टफोन चाहिँ एउटा मात्रै भयो भने चाहिँ के हुन्छ भन्दा साजिन 촬영 भनेको चाहिँ फोटो खिच्ने, अनि 동영상 촬영 भनेको चाहिँ भिडियो खिच्ने, अनि उमाक थुत्कीकाजी भनेको चाहिँ सङ्गीत, गीत सङ्गीतहरू चाहिँ सुन्ने, सबै खालको कुराहरू चाहिँ सम्भव छ अरे। एउटा के भयो भने भन्दाखेरि मोबाइल भयो भने। अनि 텔레비전, TV와 라디오 시청, 게임하기, 인터넷 사용 등 못할 것이 없다 भनेछ। अब टेलिभिजनको चाहिँ के भन्छ, टेलिभिजन हेर्ने अनि रेडियोको चाहिँ प्रसारणहरू अनि गेम गर्ने, इन्टरनेटको चाहिँ प्रयोग गर्ने, यो सबै कुरा चाहिँ असम्भव भन्ने छैन भनेको चाहिँ अब सबै गर्न सकिन्छ भनेको छ। अब यहाँको सबै थोङयोङसाङ सबै गर्न सकियो, त्यहाँदेखि टेलिभिजनमा दिने प्रसारणहरू पनि सबै उ गर्न सकिन्छ नि त हैन, हेर्न सकिन्छ नि टेलिभिजनको प्रसारण, रेडियोको, गेमहरू हैन, अनि इन्टरनेटको प्रयोगहरू सबै गर्नै नसकिने भनेको केही नै छैन। त्यही भएर चाहिँ यो कम्प्युटर बराबर हो भने। 유럽에 있는 친구와 영상통화 하면서 안부를 물을 수 있고 사진을 즉시 हैन 전송할 수도 있다 भनेको छ। अब युरोपमा हैन, युरोपमा भएको साथीसँग चाहिँ भिडियो कल हैन, 영상 भनेको चाहिँ भिडियो अनि 통화 भनेको चाहिँ कलहरू, कुराकानी, भिडियो कुराकानी चाहिँ गर्दै चाहिँ आफ्नो आनबु भनेको चाहिँ हालखबरहरू पनि सोध्नु सकेर चाहिँ साजिनुल भनेको चाहिँ तस्बिरहरूलाई छुक्सी भनेको तत्कालै हैन, तत्कालै चाहिँ पठाउन पनि सकिन्छ। अनि छिकजाङएस는 영랑도 할겸 서로 의견도 교환할겸 हैन 단체 카톡방을 만들기도 한다 भनेको छ। अब के भन्छ, छिकजाङएस भने चाहिँ आफ्नो काम गर्ने ठाउँमा हैन, कम्पनीमा चाहिँ के भन्छ कन्ट्याक्ट गर्नको लागि पनि है, कन्ट्याक्ट पनि गर्ने अनि साथीहरूसँग चाहिँ विचार, उग्यन भनेको चाहिँ विचारहरू पनि साटासाट गर्ने, ख्युहान भनेको चाहिँ साट्ने हो, जे पनि साट्ने हुन्छ, विचार, लुगा कपडा दोकानमा त्यो साट्ने हैन, जे पनि साट्ने कुराहरू साट्न पनि। अनि थान्छे खातोकबाङ भनेको चाहिँ, थान्छे भनेको चाहिँ सामूहिक ग्रुप च्याटहरू, खातोकबाङ भनेको चाहिँ ग्रुप च्याटहरू पनि बनाउन पनि सकिन्छ। त्यो तपाईँहरूले जान्नुभएकै कुरा हो। अनि इमेल छुगो फात्किदो खिबुनिगो हैन, खिबोनिगो हैन, अनि 영화 보기도 쉽게 할 수 있다 भनेको छ। अब इमेल चाहिँ लिने दिने, पठाउने अनि प्राप्त गर्ने चाहिँ आधारभूत कुरा भएर चाहिँ यो सामान्य कुरा भयो। आधारभूत भनेको बेसिक कुराहरू, इन्टरनेटको चाहिँ आदान प्रदान त बेसिक कुरा भइहाल्यो मोबाइल भइसकेपछि। अनि 영화 보기도 쉽게 할 수 있다 भने चाहिँ फिल्म पनि चाहिँ सहजैसँग चाहिँ हेर्न सकिन्छ नेटफ्लिक्स, युट्युबहरूमा हैन। अनि 스마트폰을 통해 인터넷 뱅킹도 가능하기 때문에 손쉽게 은행일을 보기도 한다 भनेको छ। स्मार्टफोन मार्फत चाहिँ इन्टरनेट ब्याङ्किङ पनि सम्भव भएर तपाईँ हामी सबैले इन्टरनेट ब्याङ्किङै गर्ने हैन, 때문에 손쉽게 भनेको चाहिँ एकदमै सहज रूपमा, 손쉽게 भनेको सजिलैसँग भन्नु खोजेको हैन। अनि 은행일을 보기도 한다 भनेको छ। अब ब्याङ्कको चाहिँ सम्पूर्ण कामहरू पनि गर्न पनि सकिन्छ भनेर भनेछ। अनि 그러나 스마트폰으로 대부분의 일이 해결할 수 있지만 잘 관리하지 않으면 여러 문제점이 발생한다 भनेछ। अब स्मार्टफोनले चाहिँ अब यति धेरै माथिको बुँदाहरूमा चाहिँ के दियो त माथिल्लो हरफमा भन्दाखेरि फाइदै फाइदाहरू भन्यो हैन। तर खुरना भन्ने बित्तिकै अब तर स्मार्टफोनद्वारा चाहिँ विभिन्न प्रकारको काम थेबुबुन भनेको चाहिँ अधिक खालको ज्यादै धेरै कामहरूको चाहिँ समाधान गर्न सकिए तापनि छाल खन्री आजी आनुम्यन भनेको चाहिँ राम्रोसँग चाहिँ रेखदेख या त व्यवस्थापन गरिएन भने चाहिँ विभिन्न खालको मुन्जेजम भनेको विभिन्न खालको समस्याहरू चाहिँ उत्पन्न हुन्छ फाल्सँग आधा। अनि 먼저 스마트폰이 지나친 사용으로 중독에 빠질 수 있다 भनेको छ। सबैभन्दा पहिलो सर्वप्रथम त के हुन्छ अरे भन्दाखेरि स्मार्टफोन चाहिँ एकदमै ज्यादा छिनाछिन भनेको चाहिँ छिनाछिता भनेको चाहिँ एकदमै ज्यादा चाहिँ प्रयोग गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि लतमा पनि लाग्न सक्छ। अनि 스마트폰이 없을 때 불안해서 일이나 공부에 집중할 수 없으면 중독이다 भनेछ। अब स्मार्टफोन चाहिँ नहुँदाखेरि चाहिँ एकदमै कठिन भएर अप्ठ्यारो लाग्ने, फुरानादा भनेको चाहिँ दुखित हुने होइन, मोबाइल फोनै भएन भने अहिलेको बच्चाहरू पनि दुखित हुन्छ नि त होइन। त्यस्तै भएर चाहिँ इरिना काम अथवा चाहिँ अध्ययनमा चाहिँ के हुन्छ अरे भन्दा छिपचुङ भनेको चाहिँ ध्यान दिन नसक्ने गरी चाहिँ लत पनि लाग्छ। जस्तो मोबाइल चाहिँ आफ्नो साथमा भएन भने चाहिँ आफू किताब पढ्दै गर्दा पनि मोबाइल चाहिँ उता चार्जरमा थियो मोबाइल चाहिँ चलाइराख्नु पर्ने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि बानी चाहिँ बसिसकेको छ। मोबाइल नहेर्ने तर मोबाइल चाहिँ साथमा चाहिँ हुनु पर्यो पढ्दा या त जता जाँदा पनि होइन। त्यस्तो अहिले तपाईँ चाहिँ एक दिन चाहिँ कुनै ठाउँमा तपाईँ यहाँदेखि सौल जाँदै हुनुहुन्छ भने मोबाइल नलगी जान सक्नुहुन्छ, जान त सकिन्छ, त केही नभएको नभएको हुन्छ नि हो। त्यसरी चाहिँ लतमा चाहिँ लाग्छ। 스마트폰으로만 대화를 하기 때문에 이웃뿐만 아니라 가족과도 대화가 단절될 수밖에 없다 भनेको छ। अब स्मार्टफोनबाट मात्रै चाहिँ के हुन्छ, स्मार्टफोनबाट मात्रै चाहिँ के हुन्छ भन्दा थेवा भनेको चाहिँ वार्तालाप गर्ने कारणले गर्दाखेरि गर्नुपर्ने भएकोले चाहिँ के हुन्छ भन्दा इउत भनेको चाहिँ छिमेकीहरू मात्रै नभएर इउत पुनमा नानीरा, यो ग्रामर हो होइन, पुनमा नानीरा त्यो मात्र नभएर चाहिँ खाचोक होइन परिवारहरूसँग पनि थेवागा भनेको चाहिँ वार्तालापहरू या त कुराकानीहरू चाहिँ थान्जल हादा, थान्जल हादा भनेको चाहिँ अब सम्पर्कहीन हुनु होइन, सम्पर्कमा चाहिँ नआउनु, कटौती हुनु भनेको थान्जल भनेको चाहिँ अब स्मार्टफोनबाट चाहिँ मात्रै चाहिँ के हुन्छ भन्दाखेरि फोन अब कुराकानी हुन्छ फोनमा, तर फोनै नभएपछि अब आफ्नो साथीहरूसँग मात्रै या त छिमेकीसँग मात्रै नभएर परिवारहरूसँग पनि के भन्छ कुराकानीहरू गर्ने एउटा वातावरण चाहिँ बन्दैन भनेको चाहिँ थान्जल आधा भनेको चाहिँ कटौती हुनु बाहेक चाहिँ अर्को उपायै छैन भनेको। अनि 스마트폰을 분실하거나 해킹을 당하면 개인정보 유출이라는 심각한 문제가 생긴다 भनेको। अब स्मार्टफोन चाहिँ 분실하거나 भनेको चाहिँ बिर्सिनु, हराउनु होइन। स्मार्टफोन मात्रै पनि हराउने अथवा चाहिँ ह्याकिङ भयो भने होइन, यो थाङहादा भनेको चाहिँ कुनै पनि घटनाहरू घट्दाखेरि चाहिँ थाङहादाको प्रयोग गरिन्छ। जस्तो मोबाइल हराउनु पनि एउटा घटना हो नि त होइन, अचानक हुन्छ होइन, त्यसले चाहिँ असर गर्छ हो, त्यस्तोमा थाङहादा। एक्सिडेन्ट भयो त्यसमा पनि थाङहादा भन्ने चाहिँ प्रयोग गरिन्छ होइन। स्मार्टफोन चाहिँ हराउने अथवा चाहिँ ह्याकिङ भयो भने चाहिँ खेङ छङ्बो भनेको चाहिँ व्यक्तिगत चाहिँ आफ्नो जानकारीहरूको चाहिँ खुलासा हुन्छ होइन, गोपनीयता चाहिँ भङ्ग हुने भएर चाहिँ सिमगा खान भनेको चाहिँ एकदमै जटिल चाहिँ समस्या चाहिँ देखा पर्छ या त सेङ्गिन्दा भनेको चाहिँ उत्पन्न हुन्छ, देखा पर्छ भन्ने हो। 사진이나 동영상 등의 사생활이 노출되어 나쁜 होइन, 나쁜 영향을 끼칠 수 있다 भनेको छ। अब फोटो, तस्बिर अथवा चाहिँ भिडियो कलहरूको चाहिँ द्वारा चाहिँ होइन, दुङ्गे भनेको चाहिँ आदिबाट चाहिँ सासेङवाल भनेको चाहिँ निजी व्यक्तिगत जिन्दगीको चाहिँ नोछुल थियो भनेको चाहिँ अब यो पनि के भन्छ चुहावट हुनु, युछुल र नोछुल उस्तै हो है, उजागर हुनु, बाहिर पर्दाफास हुनु भन्ने हुन्छ। युछुल र चाहिँ नोछुलको पर्दाफास भएर चाहिँ के भन्छ नापुन यङयाङुल भनेको चाहिँ अब खराब खालको के हो त भन्दाखेरि यङयाङ भनेको चाहिँ प्रभावहरू, असरहरू चाहिँ किछिदा भनेको चाहिँ असरहरू दिनु होइन, असरहरू चाहिँ हुने गर्छ। जस्तो तपाईँहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड छ हुनुहुन्छ होइन, अब गर्लफ्रेन्डको या त बोयफ्रेन्डको चाहिँ गोप्य अङ्गहरू तपाईँले फोटोहरू माग्नुभयो या त साथीहरूसँग बाँड्नुभयो भने भोलिको दिनमा के हुन सक्छ त भन्दाखेरि तपाईँको मोबाइल ह्याकिङ भयो भने के हुन्छ त भन्दाखेरि त्यो तस्बिरहरू त देख्छ, त्यो तस्बिर देखेर चाहिँ के हुन्छ त भन्दाखेरि पैसा मलाई यति दे नत्र त तेरो यो भिडियो चाहिँ बाहिर ल्याइदिन्छु, या त तेरो चाहिँ के हुन्छ त भन्दाखेरि फोटो चाहिँ सार्वजनिक गरिदिन्छु, यस्तो भनेर चाहिँ खराब खालको चाहिँ के हो त भन्दाखेरि असरहरू चाहिँ दिन सक्छ भनेर भनेछ। आमुरी युयोङहान गतो 관리가 소홀하면 피해가 생길 수밖에 없다 भनेछ। आमुरी भनेको चाहिँ अब एकदमै ज्यादै चाहिँ युयोङहान भनेको चाहिँ ज्यादै उपयोगी, युयोङहादा भनेको चाहिँ उपयोगी, एकदमै ज्यादै उपयोगी त भए पनि 관리가 भनेको चाहिँ व्यवस्थापन चाहिँ सोहोलहाम्यन भनेको चाहिँ लथालिङ्ग गर्यो भने या त व्यवस्था गर्यो भने चाहिँ के हुन्छ, फिए भनेको चाहिँ क्षति चाहिँ के भन्छ, क्षति चाहिँ उत्पन्न हुनुभन्दा अर्को विकल्पै छैन। अब फाइदा त एकदमै धेरै दिन्छ, तर व्यवस्थापनमा चाहिँ तपाईँले राम्रो गर्नु भएन भने चाहिँ यसले क्षति चाहिँ धेरै पुर्याउँछ भनेर भनेछ। अब एक नम्बरमा जाउँ, विथ खुरे छेमोगुरो खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो भनेछ। अब यो माथि चाहिँ यहाँ माथि के दिएको छ त भन्दाखेरि यहाँनिर शीर्षक राख्ने दिएको छ हैन, अनि यो माथिको चाहिँ यो शीर्षकमा सबैभन्दा मिल्ने शीर्षक चाहिँ छान्नुपर्ने। स्मार्टफोन र आनुन इल भनेको चाहिँ स्मार्टफोनबाट चाहिँ के हो त भन्दाखेरि गर्न सकिने काम। अब स्मार्टफोनबाट गर्न सकिने कामको बारेमा पनि भनेको छ, तर अरू पनि थप भनेछ हैन। स्मार्टफोन सायोङ मुन्जेजम भनेको चाहिँ स्मार्टफोनको चाहिँ प्रयोगको चाहिँ के भन्छ भन्दा समस्याहरू, समस्या भन्दा फाइदा पनि देखाएको छ नि त हैन। स्मार्टफोन सायोङ छाङथानजम, यो छाङथानजम भनेको चाहिँ के हो त भन्दा फाइदा र बेफाइदा, स्मार्टफोनको चाहिँ प्रयोगको चाहिँ फाइदा र बेफाइदा। छाङचम मात्रै भनेको चाहिँ फाइदा, थानचम भनेको चाहिँ बेफाइदा, तर छाङथानचम भनेको चाहिँ फाइदा र चाहिँ बेफाइदा, यो दुइटै जोडेको। अनि स्मार्टफोन र इनान फिए भनेको चाहिँ स्मार्टफोनद्वारा चाहिँ हुने क्षतिहरू, र यसमा सबैभन्दा मिल्ने चाहिँ कुन छ त भन्दा 3 नम्बर हो नि हैन। स्मार्टफोनको चाहिँ फाइदा र बेफाइदा दुइटैको बारेमा चाहिँ भनेको छ यसले है। त्यसरी चाहिँ तपाईँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि छुट्याउनु पर्ने हुन्छ। 2 नम्बरमा स्मार्टफोने छाङथा के भन्छ छाङचमी मोसुइन्जी इयोङमुल हैन, ए नेयोङमुल वानसँगे फोसेयो भनेपछि स्मार्टफोनको चाहिँ छाङचम भनेको चाहिँ फाइदाहरू चाहिँ के के हो, त्यो विषयवस्तुहरूलाई चाहिँ वानसङ भनेको चाहिँ अब जोडा मिलाउनु या त पुरा गर्नु भन्ने अर्थ दिन्छ। स्मार्टफोनहरू हैन, स्मार्टफोनबाट चाहिँ साजिनुल चिगुलसुको भनेको चाहिँ साजिन चाहिँ के गर्न सकिन्छ भन्दाखेरि खिच्न सकिन्छ। अनि के के छ यहाँनिर स्मार्टफोनहरू हैन, साजिन अनि थोङयङसाङ छ्वाल्याङ हैन, यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि थोङयङसाङ छ्वाल्याङ अनि उमाक्दो थुरुल सुइता भने चाहिँ उमाक पनि सुन्न सकिन्छ। अनि टेलिभिजन अनि सिसङवा खे मुल्लोनिगो, यो मुल्लोनिगो मात्र नभएर भन्ने हुन्छ। यो ग्रामर मुल्लोनिगो चाहिँ मात्रै नभएर टेलिभिजनको चाहिँ अब टेलिभिजनको प्रसारणहरू हेर्ने, गेम गर्ने अनि त्यति मात्रै नभएर मुल्लोनिगो भने त्यति मात्रै नभएर चाहिँ थान्छे खातोक बाङ्गेछ भनेको चाहिँ थान्छे भनेको चाहिँ सामूहिक होइन, ग्रुप च्याटहरूबाट चाहिँ छिकजाङ थोङ्ल्यो वा थोङ्न्यो हुन्छ है यसको उच्चारण चाहिँ। छिकजाङ भनेको चाहिँ कम्पनीको साथीहरू, थोङ्न्यो कम्पनीको साथीहरू अथवा चाहिँ उइग्यन कम्पनीको साथीहरूसँग चाहिँ के भन्छ उनीहरूसँगको चाहिँ विचारहरू चाहिँ नानुल सुइता नानुल सुदो इत्ता भनेको चाहिँ आदान प्रदान पनि गर्न सकिन्छ या त बाँडचुँड गर्न सकिन्छ उनीहरूको विचार। अनि खेदागा भनेको चाहिँ अब यति भन्दै यो सँगसँगै भन्ने हुन्छ। सँगसँगै इन्टरनेट ब्याङ्किङहरू भने चाहिँ इन्टरनेट ब्याङ्किङबाट चाहिँ के हो त भन्दाखेरि उन्वेङ इल्दो हैन हान्दा भनेको चाहिँ अब ब्याङ्कको चाहिँ काम पनि गर्न सकिन्छ। इन्टरनेट ब्याङ्किङद्वारा चाहिँ इन्टरनेट अब ब्याङ्किङको चाहिँ सम्पूर्ण कामहरू गर्न सकिन्छ भन्ने हो। अनि 3 नम्बरमा छ विथ खुरे नेयोङुन खातुमेन भनेको चाहिँ यो माथिको जुन अहिले हामीले पढ्यौँ त्यसको चाहिँ विषयवस्तुहरू चाहिँ अब मिल्यो भने चाहिँ तोङकुरामी यो गोलो दिने, थालुमियन भनेको चाहिँ थारुमियन भनेको चाहिँ अब गलत या त भिन्न भयो भने चाहिँ एक्स हाँसियो भनेछ। 최근 스마트폰으로 영상 होइन 영상 통화를 하는 사람이 खुबजुङ हेत्ता भनेको छ। अब यो के भन्छ आजकल चाहिँ यो माथिको विषयवस्तुमा चाहिँ के गरेको छ भन्दाखेरि आजकल चाहिँ इन्टरनेटको स्मार्टफोनबाट चाहिँ के भन्छ यङसङ थोङवा भने चाहिँ भिडियो कल गर्ने मान्छेहरू चाहिँ एकदमै ज्यादै तीव्र गतिमा बढिरहेको छ हैन। त्यो चाहिँ के गरेको छ त भन्दाखेरि यो चाहिँ माथि लेखेको छ त भन्दाखेरि लेखेको छैन नि हैन, लेखेको छैन। आजकल चाहिँ बढेको छ भनेर, अब बढ्नु त बढेको छ हैन हामीले देख्दा, तर यो गुलमा त छैन नि त, त्यही भएर यसलाई एक्स चाहिँ गरिदिनुहोस्। अनि सारामधुरुन उनहेङे खानुन गतबोधा सुमाथोफोन ब्याङ्किङल सनोहान्दा भनेको चाहिँ छ। अब स्मार्टफोन चाहिँ मान्छेहरू चाहिँ के भन्छ उनहेङमा जानुभन्दा चाहिँ स्मार्टफोनबाटै चाहिँ ब्याङ्किङ गर्न चाहिँ अब एकदमै सनुहादा भनेको चाहिँ चुन्नु मन पराइरहेछ भन्ने हो है, छनौट गरिरहेछ। अब यो पनि त छैन नि हैन, यो पनि छैन। अनि 3 नम्बरमा चाहिँ खेइन 정보 유출 문제에는 사용하는 사람에게 원인이 있다 भनेको छ। 개인 정보 유출 문제는 भनेको चाहिँ व्यक्तिगत अब यो के भन्छ निजी जीवनहरूको चाहिँ खुलासा पर्दाफास हुने हैन समस्याहरू चाहिँ प्रयोग गर्ने मान्छेहरूको चाहिँ कारणबाट हो हैन, यो प्रयोग गर्ने मान्छेहरूकै कारणबाट हो त, त्यो अब कारणबाट पनि हुनसक्छ। किनभने के हो त भन्दाखेरि अब सोहोल हामीयन भनेको चाहिँ अब लथालिङ्ग व्यवस्था गर्यो भने त्यस्तो हुन्छ, तर अब यहाँनिर त्यो ट्याक्कै नलेखेको हुँदाखेरि त्यो पनि गलतै हो हैन, किनभने विषयवस्तु यहाँनिर समेटेको छैन नि त हैन। अब थानजाङ शब्द भण्डारमा चाहिँ के केहरू छ, शब्दावलीहरू चाहिँ सोनसिप्दा भनेको चाहिँ एकदमै सरल हुनु, छिनाछिता भनेको चाहिँ एकदमै ज्यादै हैन, थान्जल थेदा भनेको चाहिँ कटौती विच्छेद हुनु, कनेक्ट नहुनु हैन। अनि सासेङवाल भनेको चाहिँ प्राइभेट जिन्दगी, निजी जिन्दगी, नछुल थेदा भनेको चाहिँ युछुलै हो है, पर्दाफास हुनु, युयोङ आदा भनेको चाहिँ एकदमै उपयोगी, अनि सोहोल आदा भनेको चाहिँ के हो त भन्दाखेरि लथालिङ्ग व्यवस्था गर्यो भने हैन, अलपत्र छाडिदियो भने चाहिँ के हुन्छ त भन्दाखेरि ह्याकिङ हुन सक्छ। अनि योहरू खासै उ नगर्दा हुन्छ हैन। 현대인들이 भनेको चाहिँ आजकलको मान्छेहरू चाहिँ इन्टरनेट र चाहिँ स्मार्टफोनमा चाहिँ 얼마나 의존 한다고 भने चाहिँ कति चाहिँ हैन उइजोन भनेको चाहिँ एकदमै निर्भर छ भनेर चाहिँ तपाईँले विचार गर्नुभएको छ। कतिको त्यो हैन, कति चाहिँ के भन्छ आजकलको मान्छेहरू चाहिँ स्मार्टफोन अथवा इन्टरनेटमा चाहिँ निर्भर छ भनेर चाहिँ तपाईँले विचार गर्नुभएको छ भनेर प्रश्न गरेको छ। अनि सिङ्गाप घेजिगो हिँड्नुन भनेको चाहिँ एकदमै जटिल भएर गइरहेको चाहिँ इन्टरनेट अथवा चाहिँ स्मार्टफोनको चाहिँ छुङदोक गुवा भनेको चाहिँ छुङदोक भनेको चाहिँ के हो त भन्दाखेरि लत अथवा चाहिँ हैन फारामछिखान भनेको चाहिँ एकदमै फारामछिखादा भनेको चाहिँ सही प्रयोग भन्ने हैन, फारामछिखादा भने सही प्रयोग या त सोचेर यो गर्दा ठिक हुन्छ कि यो नगर्दा चाहिँ अब हुन्छ कि भन्ने हैन, जसको चाहिँ प्रयोग गर्दा चाहिँ महत्त्व चाहिँ एकदमै बढी जाने हैन, त्यो भनेको चाहिँ फारामछिखान हैन भनेको चाहिँ सही प्रयोग गर्ने तरिकाको बारेमा चाहिँ मेमो एफोसेयो भनेको चाहिँ अब मेमो चाहिँ राख्नु पर्ने भन्छ। अनि सिमगाखान सुमाथोफोन उइजनसङ भनेको चाहिँ अब यो के भन्छ एकदमै जटिल हैन या त गाह्रो बनाइरहेको चाहिँ स्मार्टफोनको चाहिँ यो निर्भरता हैन। अनि फारामछिखान सायोङफाङ पब भनेको चाहिँ अब के के कुराले चाहिँ यो सही प्रयोग हुन सक्छ त भन्दाखेरि अब यो स्मार्टफोनको चाहिँ निर्भरता चाहिँ के के भन्छ सुग्वानहरू हो हैन, सायोङ हान्दा भनेको चाहिँ अब बानीको रूपमा चाहिँ प्रयोग गर्नु एउटा यो भयो। अनि नमु मान्ने हैन, अनि छाजु सायोङ हान्दा भनेको चाहिँ एकदमै धेरै चाहिँ ज्यादै प्रयोग गरिबस्नु यस्तै यस्तै कुराहरू हैन। अनि सही प्रयोग चाहिँ के हो त भन्दाखेरि छङहेजिन सिगाने मान सायोङ हान्दा भनेको चाहिँ अब तोकिएको आफूले बनाउने यतिदेखि यतिसम्म चाहिँ मोबाइल चलाउँछु त्यहाँदेखि चलाउँदिनँ भन्ने। अनि थारुन वाल्दङ भनेको चाहिँ अरू खालको क्रियाकलापहरू गर्ने हैन। छाजु खङजङ भनेको चाहिँ अब अघिको जुन माथिको योहरू थियो त्योहरूमा चाहिँ अब चेक जाँच गर्ने आफ्नो चाहिँ कतिको यो के भन्छ यो यहाँनिर चाहिँ कम्तीमा कहाँसम्म झर्नु पर्यो भन्दाखेरि 3 देखि 4 यो दोस्रो बुँदामा चाहिँ झर्नु पर्यो हैन, त्यतिको लागि चाहिँ त्यो गर्नु पर्यो। अनि अब चाहिँ मुन्जेवा छङ्बो ए मुनवावा छङ्बोमा चाहिँ अब हामी जान्छौँ। मुनवा भनेको संस्कृति अथवा चाहिँ सूचना जानकारी। अनि यहाँनिर चाहिँ स्मार्टफोन वा एप्लिकेसन भनेको छ, स्मार्टफोन र चाहिँ के भन्छ एप्लिकेसन है। एप्लिकेसन अब विभिन्न यहाँनिर देखेर चाहिँ एप्लिकेसनहरू। अनि 요즘은 언제 어디서나 인터넷을 이용할 수 있다 भनेको छ। आजकल चाहिँ इन्टरनेट चाहिँ जहाँ हैन जुनसुकै बेलामा जहाँ पनि प्रयोग गर्न सकिन्छ हो नि हैन। अहिले नेपालकै पनि रेस्टुरेन्टहरूमा जता पनि वाइफाई छैन भने चाहिँ रेस्टुरेन्टमा खाना पनि खाँदैन, खाजा पनि खाँदैन है, चिया पनि खाँदैन, त्यो अवस्था आइसक्यो। अनि 스마트폰은 손 안에 컴퓨터라고 불릴 정도로 다양한 기능이 가지고 있다 भनेको छ। अब स्मार्टफोन चाहिँ हातभित्र हुने कम्प्युटर जस्तै चाहिँ भनेर चाहिँ बोलाउने हैन, कम्प्युटरै हो, हातमा हुने चाहिँ कम्प्युटरै हो भनेर चाहिँ भन्न सकिने गरी चाहिँ विभिन्न प्रकारको चाहिँ खिनुङ भनेको चाहिँ यही फङ्सनहरू हैन, फङ्सनहरू चाहिँ उसँग चाहिँ छ, फङ्सनहरू चाहिँ खाजीको इत्ता हैन। अनि 사람들은 그러한 스마트폰의 다양한 애플리케이션을 설치해서 많은 일들 हैन 한다 भनेको छ। अब मान्छेहरूले चाहिँ त्यस्तै खालको स्मार्टफोनको चाहिँ विभिन्न प्रकारको चाहिँ एप्लिकेसनहरू चाहिँ 설치하다 भनेको चाहिँ इन्स्टल गरेर हैन चाहिँ एकदमै धेरै कामहरू गर्छ। जस्तो तपाईँले के के गर्नुभएको छ स्मार्टफोनबाट हैन, जस्तो सपिङ गर्नुहुन्छ, इन्टरनेट ब्याङ्किङ गर्नुहुन्छ, साथीहरूसँग कुराकानी गर्नुहुन्छ, युट्युबमा चाहिँ आफ्नो भिडियोहरू बनाउनुहुन्छ, टिकटकमा चाहिँ अब तपाईँ कतिजना भाइरल हुनुहुन्छ, त्यस्तै त्यस्तै धेरै काम। त्योभन्दा अरू अब पढ्दै गर्नेहरूले त्यसै पढाइ सम्बन्धी हैन, कुनै प्रोफेसन हैन सम्हालेको मान्छेले चाहिँ त्यस्तै त्यस्तै एप्लिकेसनहरू चाहिँ आफ्नो दक्षता र क्षमता र आफ्नो रुचि अनुसार चाहिँ प्रयोग गर्छन्। अनि 스마트폰에서 가장 많이 사용되는 애플리케이션은 카카오톡, 위챗, 라인, 팬두 같은 채팅 앱이다 भनेको छ। अब यो कोरियामा चाहिँ सबैभन्दा धेरै हैन प्रयोग हुने चाहिँ एप्लिकेसनहरूमा चाहिँ के के हो त भन्दा काकाओटक एकदम धेरै प्रयोग गर्छ, विचेट पनि गर्छ, लाइन पनि एकदमै धेरै, फेन्दु हैन, अनि त्यो जस्तै चाहिँ च्याटिङ एप्लिकेसनहरू चाहिँ एकदमै धेरै प्रयोग गरिन्छ अरे। अनि 전화를 하거나 이메일을 보내는 대신 हैन 간단하게 안부를 전할 수 있고 여러 명이 동시에 हैन 여러 명이 동시에 대화가 가능하기 때문이다। के चाहिँ भन्यो भने फोन गर्ने अथवा चाहिँ इमेल चाहिँ पठाउने को सट्टामा चाहिँ हैन, पहिले फोन गर्ने इमेल गर्ने त्यसको सट्टामा चाहिँ खानदान आगे हैन एकदमै सजिलोसँग चाहिँ सरल तरिकाले चाहिँ आन्बु भनेको चाहिँ हालखबरहरू चाहिँ आदान प्रदान गर्नु। छनादा भनेको चाहिँ अब थान्जल आदा भनेको चाहिँ अघि कटौती हुनु, छनादा छनाल्दा भनेको चाहिँ के हो त भन्दाखेरि कनेक्ट हुनु हैन भएर। अनि यरम्यङ्गी भनेको चाहिँ एकदमै धेरै मान्छेहरू चाहिँ थोङ्सिए भनेको चाहिँ एकै समयमा है धेरैजना मान्छेहरू चाहिँ एकै समयमा चाहिँ कुराकानी गर्ने पनि सम्भावना भएको कारणले चाहिँ के गर्छ र भन्दा काकाओटक, विचेट, लाइन, भेन्दु यस्तो च्याटिङ के भन्छ एप्लिकेसनहरू चाहिँ प्रयोग गरिन्छ अरे। पहिले मोबाइलबाट चाहिँ अब धेरै खालको मान्छेहरूको लागि त अब धेरै खर्च पनि हुन्थ्यो कुराकानी गर्न हैन, यसो मोबाइल त के भन्छ रिसिभरहरू तन्काएर त्यो गर्दा त हुन्थ्यो हैन, तर अब त्योभन्दा अहिले त सजिलो भयो नि त हैन, 100 जनाभन्दा बढी बढी चाहिँ एकैसाथमा के गर्ने भन्दाखेरि बोल्ने, सम्मेलनै गर्ने हैन, मिटिङै गर्ने, त्यस्तो खालको सम्भावनाहरू चाहिँ योहरूबाट भइसकेको छ। अनि 사진 동영상과 관련된 다른 애플리케이션으로 फेसबुक, ट्विटर हैन, इन्स्टाग्राम इत्ता भनेको चाहिँ छ। अब साजिन थोङयाङसाङ भनेको चाहिँ अब तस्बिर, फोटोहरू, भिडियोहरू अनि त्यसैसँग सम्बन्धित विभिन्न एप्लिकेसनहरू चाहिँ के के छ त भन्दाखेरि फेसबुक भन्ने पनि छ, ट्विटर तपाईँले चलाउनुहुन्छ, इन्स्टाग्राम चलाउनुहुन्छ हैन, त्यस्तो त्यस्तोहरू चाहिँ छ। अनि 이것들이 채팅 앱과는 다른 제출의 사진이 동영상을 올려서 공유한다 भनेछ। अब यो अरू यो के भन्छ लाइन बेन्दुहरूमा पनि त्यस्तो त हुन्छ, च्याटिङ एप काकाओ टकमा पनि हुन्छ, तर त्योभन्दा चाहिँ अलिकति फरक चाहिँ के हुन्छ अरे भन्दाखेरि तस्बिर के भन्छ एप्लिकेसन थारूको छुरो साजिन हैन, यो फेसबुक, ट्विटर, इन्स्टाग्राम चाहिँ के हो अरूभन्दा अलिकति फरक चाहिँ के हो र SNS भन्छ कोरियनहरूले, सोसियल नेटवर्क सर्भिस हैन। एप्लिकेसन भन्दा थारुगे छुरो भनेको चाहिँ अरू एप्लिकेसन भन्दा चाहिँ फरक चाहिँ के छ रे भन्दाखेरि सिधै फोटो अथवा चाहिँ भिडियोहरू चाहिँ यहाँ चाहिँ अपलोड गरेर चाहिँ सेयर गर्नु मिल्छ रे। अनि त्यो थारुन एप्लिकेसन हुन् युट्युब, नेटफ्लिक्स खाथुन 동영상 재생 사이트를 이용할 수 있는 것들이 있다 भनेको छ। अब यो युट्युब हैन, यो छेसेङ भन्ने अगाडि पनि आएको छ। छेसेङ भनेको चाहिँ अब रिप्रोडक्सन गर्ने भन्ने पनि कुरा आयो हैन। अर्को चाहिँ के हुन्छ रिप्रोडक्सन भनेको चाहिँ अब त्यो उत्पादन गर्ने, फोटोहरू हाल्ने, भिडियोहरू हाल्ने युट्युबमा हैन, नेटफ्लिक्समा हाल्ने। अनि छेसेङ भनेको अर्को चाहिँ के हुन्छ भन्दा हेर्ने, भिडियोहरू हेर्ने नि त हैन। त्यहाँनिर अपलोड गरिसकेपछि त अरू मान्छेले हेर्छ जसले सब्सक्राइब गरेछ, या त आवश्यक बनाउनु भयो भने तपाईँहरूको भिडियो पनि हेर्छ। जस्तो मैले अहिले बनाएको भिडियो पनि तपाईँहरू पक्कै न कोही न कोही त आएर अवश्य पनि हेर्नुहुन्छ हैन। त्यसरी त्यो थारुन एप्लिकेसन हुन् भनेको छ। फरक अरू एप्लिकेसन चाहिँ के हो त भन्दा युट्युब, नेटफ्लिक्स, दुङ खातुन थुङयङसाङ भनेको चाहिँ भिडियो चाहिँ प्ले गर्ने, हेर्ने साइटहरू चाहिँ प्रयोग गर्न सकिने यस्तै कुराहरू पनि छ। अनि 예전에는 드라마나 영화를 보려면 인터넷 사이트에 가입해서 돈을 내고 다운로드하는 경우가 더 많았다 भनेको छ। अहिले चाहिँ कस्तो छ, कोरियन फिल्महरू धेरै चाहिँ अब नेटफ्लिक्समा त हेर्न भइहाल्यो, तर युट्युबमा पनि पैसा तिरेर चाहिँ हेर्न सकिन्छ। जस्तो हामीले पनि यो भिडियोलाई चाहिँ पैसा हेरेर चाहिँ हेर्न मिल्ने चाहिँ बनाउन मिल्छ, तर अब हामीले चाहिँ है तपाईँहरू सबैजनालाई सहज होस्, मलाई पनि सहज होस् भनेर चाहिँ त्योहरू चाहिँ गरेको छैन हैन। 예전에는 भनेको चाहिँ आजकल चाहिँ के छ त भन्दाखेरि ड्रामा अथवा चाहिँ फिल्महरू चाहिँ हेर्ने हो भने इन्टरनेट साइटमा गएर चाहिँ दर्ता गरेर चाहिँ पैसा तिरेर चाहिँ के भन्छ डाउनलोड पनि गर्न सक्ने अवस्था पनि छ। हाजिमा 지금은 유튜브에서 수많은 동영상을 볼 수 있다 भनेछ। भए तापनि के हो त भन्दाखेरि पैसा तिरेर हेर्ने भए तापनि युट्युबमा त छ्यापछ्यापी, जस्तै मेरै भिडियोहरू है छ्यापछ्यापी छ। सुमानुन भनेको चाहिँ एकदमै धेरै लाखौँ करोडौँको सङ्ख्यामा चाहिँ के छ त भन्दाखेरि भिडियोहरू चाहिँ हेर्न चाहिँ सकिन्छ। अनि च्याटिङ एप्लिकेसनहरू मोसुइम्निका भनेको चाहिँ च्याटिङ एप्लिकेसन भनेको चाहिँ के के हो भन्दाखेरि च्याटिङ एप्लिकेसनहरू भनेको चाहिँ यता कहाँ छ भन्दाखेरि यिनीहरू चाहिँ च्याटिङ एप्लिकेसन हुन् काकाओटक, विच्याट, लाइन खाचुङ, यो के भन्छ खातुन च्याटिङ एभी निदा, यस्तै यति मात्रै होइन, के भन्छ यति मात्रै भनिदिनु भने पनि हुन्छ। अनि 스마트폰으로 동영상을 보고 싶으면 어떤 애플리케이션을 사용합니까 भनेको छ। स्मार्टफोनबाट 동영상 हेर्ने हो भने चाहिँ कुन कुन प्रयोग गर्नुपर्छ भन्दा युट्युब, नेटफ्लिक्सहरू होइन। अनि 여러분이 스마트폰으로 주로 이용하는 애플리케이션은 무엇인지 이야기해 보세요. अब हामीले पनि धेरै गर्ने भनेको त्यही कोरियनहरू जस्तै हो, फेसबुक, ट्विटरहरू, लाइनहरू, ब्यान्डहरू होइन, त्यस्तै त्यस्तै त प्रयोग गरिन्छ। अब यहाँनिर यो सबै एप्लिकेसनहरू मेसेन्जर छ, वाट्सएप छ, भाइबर छ होइन, सबै छ नि होइन, इमो, टक, सबै सबै स्काइपहरू। अनि यहाँनिर भए जति सबै एप्लिकेसनहरू चाहिँ राखिदिएको छ। अब फेउन अघि वागिन भनेको चाहिँ आफूले सिकेको चाहिँ शब्दहरूको चाहिँ अब वागिन गर्ने, एकचोटि चेक गर्ने। छन्सोङ आधा भने चाहिँ पठाउनु होइन म्यासेजहरू, थेतकुल कमेन्ट, छप्सोक आधा भनेको चाहिँ अब प्राप्त गर्नु भन्ने हुन्छ, इम्ल्यक आधा भनेको चाहिँ अब इन्टर गर्नु भन्ने, अनि थोङ्गी आधा I agree भन्ने हुन्छ होइन, समर्थन मन्जुर छ भन्ने, अम्छङ भनेको एकदमै ज्यादै, छागोक्चिङ भनेको प्रमाणपत्र, तादा भनेको चाहिँ प्रमाणपत्रहरू लिने भन्ने हुन्छ, कुजुनी लगातार, सागो फाङ्सिक सोच्ने तरिका होइन, आक्योङ थेदा भनेको चाहिँ अब दुरुपयोग गर्न, फान्दानादा निर्णय गर्नु, इब्जाङ भनेको चाहिँ अब आफ्नो धारणाहरू होइन, आफ्नो पक्षबाटको ह्याकर भइहाल्यो, छिन्दान भनेको निदान पनि अर्को चाहिँ निरीक्षण भन्ने पनि हुन्छ होइन, अनि हेदाङ थेदा भनेको चाहिँ लागु हुनु, अनि किपेदु भनेको किप्याडहरू, अनि छात हेदा भनेको चाहिँ अब घटेर जानु, मुगिर्य कादा भनेको चाहिँ आफ्नो शरीरमा चाहिँ के भन्छ शक्ति नै नभएको जस्तो अनुभूति हुनु होइन, मोबाइलहरू नहुँदा, अनि खबुमुख छुङ्गुगुन भनेको चाहिँ कछुवाको टाउको जस्तो चाहिँ आफ्नो लक्षण हुनु, घाँटी जस्तो हैन। अनि सिधा लिँदा भनेको चाहिँ के हो त भन्दाखेरि पीडित हुनु। अनि उइजनसँग भनेको चाहिँ निर्भरता, इग्म्यङसँग भनेको गुमनाम हुनु, ह्याकिङ भइहाल्यो, ह्याकर भइहाल्यो हैन। सोनसिप्दा भने एकदमै सहज सरल, अनि छिना छिता भनेको चाहिँ एकदमै ज्यादै हैन। थान्जल थेदा भनेको चाहिँ कटौती, अब डिस्कनेक्टै हुनु एक आपसमा। सासेङवाल भनेको चाहिँ निजी जिन्दगी। अनि नछुल थेदा पर्दाफास हुनु, खुलासा हुनु। युयङ हादा भने फाइदा हुनु। सोल हादा भनेको चाहिँ व्यवस्था गर्नु, लथालिङ्ग गर्नु। र यति भन्दै आज हामीले च्याप्टर यो किप लेभल 4 को पनि च्याप्टर कहाँसम्म पुगिसक्यौँ भन्दाखेरि च्याप्टर 8 कम्प्लिट भइसकेको छ। र यहाँसम्म आउँदाखेरि तपाईहरुलाई यस च्यानलबाट उपलब्ध जुन कन्टेन्टहरू छ तपाईहरुलाई कस्तो लागिरहेछ है, कृपया कमेन्टहरू गरिदिनु होला। च्याप्टर लेभल 5 चाहिँ यसै च्यानलबाट अध्ययन गरेर चाहिँ एकदमै मेहनत गर्ने साथीहरू, केही साथीहरूले चाहिँ मलाई सम्झेर म्यासेज पनि गर्नुभयो, उहाँहरूप्रति एकदमै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईँहरू पनि यो लेभल 4 पढिसकेपछि 5 मा जानुहुन्छ, सबै चाहिँ एकदमै हेरिदिनु होला। मेरो त मात्रै तपाईँहरूलाई अनुरोध, यदि तपाईँहरूलाई फाइदा मिलिरहेको छ, लाभदायी छ भने चाहिँ तपाईँहरूले यस च्यानलको बारेमा चाहिँ अलिकति प्रचार प्रसार चाहिँ गरिदिनु पर्ने हुन्छ है। यति भन्दै चाहिँ तपाईँहरूमा आज बिदा हुन चाहन्छु। फेरि अरू अरू भिडियोहरूमा चाहिँ पक्कै भेट्ने नै छौँ। हवस् त, नमस्ते।